Hello everyone, I hope you all are doing good. अनि आज चाहिँ हामी च्याप्टर नम्बर 2 पढौँ है त, वेब टेक्नोलोजीको। च्याप्टरको नाम छ HTML, यानि कि हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज। र अब सिलेबस अलिअलि यहाँ लेखिदिएको छु मैले है, हेर तिमीहरू। अब पास्ट क्वेसन पनि हल्का लेखिदिएको छु, तर खासै राम्रो छैन यो, यसलाई छोडिदेऊ र हामी डाइरेक्ट कन्टेन्टतिर जाऊँ है। पास्ट क्वेसन चाहिँ तिमीहरूले वेबसाइटमा हेर्न सक्छौ है त। म मेरो वेबसाइट होस्टिङ भएपछि तल लिङ्क राखिदिन्छु डिस्क्रिप्सनमा। प्रोभाब्ली तिमीहरूले इक्जामकै नजिक हेर्छौ होला यो भिडियो, मलाई जहाँसम्म लाग्छ। सो त्यति बेरसम्म चाहिँ होस्टिङ भइसक्छ र म राखिदिन्छु तल, त्यहीँ गएर तिमीहरूले हेर है त क्वेसनहरू। अलराइट, सो अब हामी सुरु गरौँ है HTML। Before starting this video, let me introduce you guys to Jugal.com. We specialize in turning your ideas into technology that works. From software development to IT services, we help businesses like yours to stay ahead in this digital world. So for more information, check the link in the description below. अब I hope सबैलाई थाहा नै छ होला है, यो त्यस्तो नयाँ कुनै टपिक होइन। अब जो जसले 9, 10, 11, 12 मा कम्प्युटर पढाएछ उनीहरूलाई त सबै नलेज छ होला होइन, तर जसलाई नलेज छैन म भनिदिन्छु, HTML भनेको एउटा मार्कअप ल्याङ्ग्वेज हो है। Markup language normal programming language जस्तो होइन, जसरी हामीले C, C++, जाभाहरू पढिन्छ त्यस्तो होइन। यो युजल्ली वेब पेजहरू बनाउने युज हुन्छ कि युजल्ली टेक्स्टलाई चाहिँ कसरी डिस्प्ले गर्ने त त्यो इन्टरफेसको लागि अथवा युजर इन्टरफेसको लागि युज हुन्छ यो भनेर बुझ्न पऱ्यो है। यसमा त्यस्तो लोजिकहरू यताउति लुपहरू चलाउने होइन कि यसमा है, यसमा डिस्प्ले गर्ने हो कन्टेन्टलाई, बस त्यही हो यसको मेन काम भनेको। र यसमा चाहिँ अब मेन कुरा एउटा ट्याग भन्ने कुरा हुन्छ कि ट्याग जहिले पनि यसरी यो लेस देन र मोर देनवाला जुन साइन छ यसले क्लोज गरेको हुन्छ। र यो ट्याग नै यसको के हो त भन्दाखेरि बेसिक एलिमेन्ट हो HTML को। अब यो ट्याग हुन्छ, ट्याग एकदमै धेरै हुन्छ कि हजारभन्दा बढी हुन्छ होला ट्यागहरू है। र यसरी नै हामीले के गरिन्छ त भन्दाखेरि अब HTML को पुरै कोडहरू लेखिन्छ र सबै कोड ट्यागको भित्र नै हुनुपर्छ है, सबै कन्टेन्टहरू। सो एउटा बेसिक स्ट्रक्चर हामीले हेऱ्यौँ भने HTML को, सो हामीले सबैभन्दा सुरुमा एउटा डक टाइप भनेर लेख्नै पर्छ है। म यो कति लेख्नु होइन, यही लेखेको छ है, यो हामीले लेख्नै पर्छ। यसको मिनिङ चाहिँ के हो भने HTML को डकुमेन्ट हो यो भनेर यसले डिक्लेयर गर्छ। ओके, सो हामीलाई थाहा हुन्छ कि ओके यो चाहिँ हाम्रो HTML को रहेछ भन्ने थाहा हुन्छ। ओके, यो एभ्री टाइम लेख्न पर्यो। त्यसपछि हाम्रो HTML भन्ने एउटा ट्याग हामीले लेखिन्छ र ट्यागलाई जहिले पनि क्लोज गर्दाखेरि जे लेख्यो त्यही लेख्ने र यसरी क्लोज यसरी राखिदिने। ओके, माथि ओपन गर्दा केही गर्नुपर्ने, ट्यागको नाम लेखिदिने, तलतिर क्लोज गर्दाखेरि एउटा स्ल्यास थपिदिने। यहाँ हेर त है, ल देऊ ल, यो अब हेर्दै गएपछि बुझिन्छ है, अहिले सबै कुरा बुझ्ने कोसिस नगर, जस यसरी चाहिँ हामीले लेखिन्छ भनेर बुझ्नु पऱ्यो। ओके, सो HTML हामीले लेख्नु पऱ्यो। सो HTML चाहिँ यो HTML भित्र हामीले सबै कुरा लेखिन्छ। सो बेसिकली HTML भनेको इन्टायर HTML को डकुमेन्ट राख्ने एउटा रुट एलिमेन्ट हो, यही भित्र नै सबै कुरा लेखिन्छ है। त्यसपछि हाम्रो आउँछ हेड। सो हेड भनेको तिमीले सोचे जस्तो हेड त होइन है। सो यहाँ HTML को हेड भनेको चाहिँ के हो त भन्दाखेरि यसमा तिमीहरूले लेख्छौ HTML को नाम है, जुन त्यो पेज छ पेजको नाम तिमीहरूले लेख्छौ। यो युजली तिमीहरूको डकुमेन्टमा चाहिँ देखिँदैन है। जस्तै यही जुन कोड छ यही कोडको के हो त भन्दाखेरि कोड भन्दा पनि स्क्रिप्ट भनेर भन्छ के अरे HTML को कोडलाई होइन। सो स्क्रिप्ट जुन छ यसको चाहिँ नि यसलाई मैले रन गर्दाखेरि यस्तो आयो। मैले चाहिँ अनलाइन एउटा प्रोग्राम यसको कम्पाइलर युज गरेँ, तिमीहरूले VS code use गर्यो भने अलि अलि डिफ्रेन्ट देखिन सक्छ, तर देखिन चाहिँ मेन यही नै हो है त। सो यहाँ हेर है त, यस्तो देखिन्छ यसलाई रन गर्यो भने। सो यहाँनिर my first web page भन्ने यसको नाममा गएर बसेको छ। एक्चुअल पेज यो हो, एक्चुअल पेज योभन्दा तलतिरको, यसमा कतै देखेको छैन। सो यो भनेको बेसिकली नाम हो है। र यहाँभित्र नाम मात्र हेरेर धेरै कुरा हुन सक्छ, मेटा डेटादेखि लिएर सबै हुन सक्छ। मेटा डेटा यताउति यो सबै कुराहरू, स्टाइल सिटहरू, स्क्रिप्टहरू होइन, यो सबै कुरा चाहिँ यहाँ हुन सक्छ। यो कुराहरू हामीले धेरै जान्नु परेन अहिले है। सो बेसिकली हेडभित्र चाहिँ हामीले नाम लेखिन्छ, एउटा डिस्क्रिप्सन लेखिन्छ, टाइटल लेखिन्छ, लिङ्कहरू लेखिन्छ, त्यो कुरा बुझ्नु पऱ्यो है। ल, त्यसपछि हाम्रो हुन्छ टाइटल है। हेडलाई हामीले क्लोज गऱ्यौँ, ओके। त्यसपछि आउँछ हाम्रो बडी है, ओके सरी टाइटल आउँछ है, मैले टाइटल भन्नुपर्ने बडी भनेको छु। सो हेडभित्र हामीले लेखिन्छ टाइटल र टाइटलमा चाहिँ बेसिकली हामीले नाम भनेर लेखिन्छ है। सो वेब ब्राउजरको ट्याबमा जुन यो छ यो चाहिँ हामीले यहाँ टाइटलमा लेखिन्छ। एक्चुअली पेजमा चाहिँ देखिन्न यो चाहिँ वेब पेजको नाम मात्र हो है, पेजमा चाहिँ देखिन्न, यो माथि चाहिँ देखिन्छ है।
सो टाइटलमा लेख्ने है। त्यो हेडभित्र अरू डिफ्रेन्ट हुन्छ, मेटा हुन्छ, त्यसपछि अरू जस्तै तिमीहरूको स्टाइल सिटहरूसँग लिङ्क गर्नुपर्ने होइन, सिएसएससँग भने यहीँ लेख्नुपर्छ है। त्यो कुराहरू हामीले हेडमै लेख्ने हो। सो त्योभित्र एउटा टाइटल भन्ने हुन्छ, टाइटलमा नाम लेख्नु पऱ्यो। त्यसपछि आउँछ हाम्रो बडी। बडी भनेको मेन पार्ट हो जुन हामीले यहाँभित्र देख्न सकिन्छ है। सो यसभित्र पनि अब टन्नै हाम्रो हुन्छ है ट्यागहरू। जस्तै एउटा बेसिक ट्याग भनेको बडी अब लेख्नै पऱ्यो। ओके, सो क्लोज गर्नु पऱ्यो र बडीभित्र चाहिँ हामीले यसरी लेखिन्छ। सो बेसिकली हाम्रो एउटा हेडिङ भन्ने हुन्छ जसलाई हामीले H1 H2 ले रिप्रेजेन्ट गरिन्छ। यसको सबै टाइपहरू एकछिनमा हामीले हेरौँला। र अब यसरी H1 लेख्यो भने यो हेडिङको रूपमा हाम्रो आउँछ है। सो ओपन यसरी गर्ने, बिचमा जे जे लेख्न पर्ने लेख्ने, क्लोजिङ गर्दा एउटा स्ल्यासलाई हामीले लगाइदिने। ओके, सो यहाँ बिचमा जे लेख्यो त्यो हेडिङको रूपमा आइदिन्छ। सो हेडिङ युजली अलि ठुलो टेक्स्टमा आउँछ है। हामीले लेख्दाखेरि H1 लेखिन्छ, H2 H3 पनि लेख्न मिल्छ, त्यो हामीले हेरौँला। तर जब H1 लेख्छौँ त्यो ठुलोमा देखिन्छ है, बोल्डमा देखिन्छ। ओके, यहाँ हेर त welcome to my website ठुलोमा देखिएको छ। त्यसपछि P छ एउटा, P भनेको बेसिकली प्याराग्राफ हो। यहाँभित्र जुन लेख्छौँ त्यो प्याराग्राफको रूपमा यहाँनिर आउँछ है। यसलाई पनि यसरी क्लोज गर्नु पऱ्यो र बिचमा जे जे लेख्छौँ त्यो प्याराग्राफको रूपमा आउँछ। यो चाहिँ नर्मल हाम्रो साइजमा आउँछ है। यो हेडिङ चाहिँ हाम्रो अलिक ठुलो साइजमा आउँछ र यसरी अब हाम्रो एउटा बेसिक स्ट्रक्चर यसरी बन्छ है। ल, सो अब अझै अगाडि बढौँ। ओके, HTML को एलिमेन्टलाई हेरौँ। HTML को एलिमेन्ट भनेको कम्पोनेन्ट हो। सो जहिले पनि ट्यागले हाम्रो HTML बन्छ भनेर भन्यौँ है, सबै ट्याग हो कि हो। यसरी ओपन भएको जति पनि छ सब ट्याग हो है। सो यो डक टाइप पनि एउटा ट्याग हो, HTML पनि ट्याग हो, हेड पनि ट्याग हो, टाइटल पनि ट्याग हो, H1 P सबै ट्याग हो। ट्यागले बनेको हुन्छ। ट्याग ओपनिङ हुन्छ एउटा त है। ओपन हुँदाखेरि चाहिँ हामीले यसरी लेखिन्छ। ओके, त्यसपछि बिचमा हाम्रो कन्टेन्ट हुन्छ र ट्यागलाई हामीले क्लोज गर्नुपर्छ। क्लोज गर्दाखेरि एउटा स्ल्यास यसरी लेखिन्छ र नाम लेखिन्छ ट्यागको। ओके, सो क्लोजिङ ट्याग भनेको त्यो भयो। कन्टेन्ट भनेको बिचमा लेखेको भयो। जस्तै प्याराग्राफको इक्जाम्पल दिँदाखेरि पीले हामीले खोलिन्छ। अब यहाँ लेख्न पनि लेखिन्छ, जस्तै this is para भनेर लेखेँ मैले। र अब क्लोज गर्नु पऱ्यो भने यसरी स्ल्यास लगाएर हामीले क्लोज गर्नु पऱ्यो है। सो यो HTML को एलिमेन्ट भयो। अर्को हुन्छ एट्रिब्युट। एट्रिब्युट भनेको ट्याग डिफ्रेन्ट किसिमको हुन्छ। एउटा प्याराग्राफ भयो, अघि भर्खर हामीले हेडिङवाला हेरेको थियौँ है। अब हामीले टन्नै हेरिन्छ तल है, चिन्ता गर्नु पर्दैन। तर यो प्याराग्राफलाई पनि हामीले केही कस्टमाइज गर्नु पऱ्यो होइन। यसलाई टेक्स्टलाई अब बोल्ड बनाउनु पऱ्यो, यसको चाहिँ नि विथहरू यताउति गर्नु पऱ्यो, केही चेन्जेस गर्नु पऱ्यो कि यसमा केही किसिमको स्टाइलिङहरू गर्नु पऱ्यो भने अब हामीले के गरिन्छ त भन्दाखेरि एट्रिब्युट युज गरिन्छ। एट्रिब्युट भनेको बेसिकली एडिसनल इन्फर्मेसन अथवा एडिसनल त्यसलाई सजाउने काम गर्छ कि एट्रिब्युटले। र एट्रिब्युट लेख्दाखेरि जहिले पनि ओपनिङ ट्यागमा लेख्नुपर्छ है। इक्जाम्पल हेरौँ त यहाँनिर, जस्तै अब यहाँनिर फेरि एउटा HREF भन्ने इक्जाम्पल दिएको रहेछ है। यसो गरौँ न, सो तलतिरबाटै जाऊँ है, त्यहीँबाट जाऊँ। ल, जस्तै एउटा एट्रिब्युट छ HREF, hyperlink reference भन्छ यसलाई। जस्तै तिमीहरूले पेजमा यस्तो देख्छौ नि, क्लिक here भनेर देख्यौ नि, यहाँ क्लिक गऱ्यो भने तिमी अर्को साइटमा जान्छौ कि। सो बेसिकली के गर्दै हो त, यो क्लिक here भन्ने जुन बटन छ अथवा टेक्स्ट छ त्यसलाई हामीले हाइपर लिङ्क गरे हो। यो गएर अर्को पेजमा के भएको छ, लिङ्क भएको छ, राइट। सो यस्तो गर्नको लागि हामीले युज गरिन्छ HREF। So यसमा एउटा URL हुन्छ अथवा लिङ्क हुन्छ, ओके, जसले चाहिँ अर्कै पेजमा पोइन्ट गरेको हुन्छ। र यसलाई लेख्दाखेरि एउटा एङ्कर भन्ने एलिमेन्ट हामीले युज गर्नुपर्छ है। यसको बारेमा पछाडि भन्छ, अहिले पनि बुझौँ कि एङ्कर भन्ने यस्तो हुन्छ, ओके। सो यसलाई हामीले युज गर्नुपर्छ है। र क्लोजिङ पनि यसको यस्तो नै हुन्छ। तर हामीले एट्रिब्युट लेख्ने त ओपनिङमा हो। सो ओपनिङमा लेख्दाखेरि ए लेख्नु पऱ्यो, ओके। त्यसपछि हामीले लेख्नु पऱ्यो HREF, okay. त्यसपछि हामीले लेख्नु पऱ्यो लिङ्क इक्वल टु गरेर, सो www.jugal.com मैले लेखिदिएँ ल, ओके। त्यसपछि हामीले के गरिन्छ त भन्दाखेरि यसलाई क्लोज गरिन्छ, ओके, क्लोज गरिन्छ। र यहाँनिर है, ओके, यो त हाम्रो ओपनिङ ट्याग भयो, ओके। सो यसले यो यहाँभित्र जति पनि हामीले कुराहरू लेखिन्छ नि है, त्यसले अब केमा रिफरेन्स गर्छ त भन्दाखेरि यो वेबसाइटमा हाइपर लिङ्क गरिदिन्छ। जस्तै मैले क्लिक here लेखेँ, क्लिक here लेखेँ र अब क्लोज गर्दै एङ्कर ट्यागलाई भने अब यो क्लिक here जुन छ त्यहाँ यसरी आउँछ र जब क्लिक हेयरमा क्लिक गर्छौँ हाम्रो यो jugal.com भन्ने वेबसाइटमा त्यो रिफर हुन्छ है। सो एउटा हाइपर लिङ्क रिफरेन्स भन्ने भयो। अर्को हुन्छ SRC। जस्तै तिमीहरूलाई अब फोटो भिडियो केही अगाडि हामीले राख्नु पऱ्यो कि है, वेब पेजमा त जे पनि हुन्छ।
सो त्यो फोटो भिडियो राख्दाखेरि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि त्यो फोटोको कि त हाम्रो लिङ्क दिनुपर्ने हुन्छ, युआरएल दिनुपर्ने हुन्छ, कि त तिमीहरूको लाइक जुन ल्यापटप छ ल्यापटपको फाइलबाट चाहिँ त्यसलाई निकाल्नु पर्ने हुन्छ। सो तिमीहरूले सोर्स त स्पेसिफाई गर्नु पऱ्यो नि त, यहाँ फोटो त देखाउनु पर्छ, कुन सोर्सबाट निकालेर त्यसलाई देखाउनु त त्यो त गर्नु पऱ्यो। त्यसको लागि हामीले युज गरिन्छ एसआरसी, यो पनि एउटा एट्रिब्युट हो है। र युजल्ली यसलाई हामीले इमेजसँग युज गरिन्छ। सो इमेज भन्ने एउटा ट्याग हुन्छ बेसिकली, यो पनि यसरी ओपन र क्लोज हुन्छ क्यारे होइन, सरी यो क्लोज गर्नु पर्दैन, यसलाई चाहिँ क्लोज गर्नु पर्दैन, ओपन मात्र भयो हुन्छ है। सरी यसलाई चाहिँ क्लोज गर्नु पर्दैन, I'm extremely sorry बिर्सेछु मैले। जस के हुनु पऱ्यो त भन्दाखेरि यहाँनिर आइएमजी, अब एट्रिब्युट त जहिले पनि ओपनिङमै लेख्ने हो, यसको ओपनिङ क्लोजिङ यही हो। सो यहाँ लेख्नु पऱ्यो। अब हामीले लेखिन्छ सोर्स है, इमेज देखाउनु पऱ्यो, सोर्स कहाँबाट निकाल्ने त भन्दाखेरि सोर्स यहाँ लेख्नु पऱ्यो। त्यसपछि हामीले यहाँनिर लेखिन्छ त्यो इमेजको नाम है। नाम लेख्यौँ भने एचटिएमएलको जुन फाइल जहाँनिर सेभ छ त्यही फोल्डरमा यसले के खोज्छ त भन्दाखेरि त्यो नाम खोज्छ, भेटायो भने त्यसलाई लिएर अगाडि राखिदिन्छ है। तर युजल्ली हामीले युआरएल दियौँ भने हामीलाई सजिलो हुन्छ। सो यहाँनिर हामीले युआरएल दियौँ, ओके, एउटा लिङ्क दियौँ। सो हामीले लिङ्क राख्यौँ र एउटा अल्ट भन्ने पनि एउटा हुन्छ है, तलतिर यहाँ छ। सो अल्टमा जे लेखिन्छ नि त्यो चाहिँ इमेजको साइडमा लेखिन्छ कि, जस्तै मैले एउटा एकदमै मेरो एउटा राम्रो इमेजको युआरएल चाहिँ मैले त्यहाँनिर दिएँ होइन, र अल्टमा चाहिँ मैले के गरेँ त भन्दाखेरि अल्ट इक्वल टु गरेर मैले अ ब्युटिफुल पर्सन भनेर लेखेँ अरे है भने अब के हुन्छ त भन्दाखेरि यसलाई अब हामीले क्लोज गर्नु पऱ्यो। ओके, सो क्लोज भयो। ओके, एसआरसीले त्यो इमेजलाई यहाँनिर देखाइदिन्छ, युआरएलमा जुन इमेज छ त्यही। अल्टले के गरिदिन्छ त अ ब्युटिफुल पर्सन भनेर त्यो इमेजको साइडमा लेखिदिन्छ है, ब्युटिफुल पर्सन भनेर लेखिदिन्छ, भयो। ओके, सो के भयो त भन्दाखेरि यो अल्टले चाहिँ अब त्यो इमेजको बारेमा केही लेख्न पऱ्यो भने अल्टले चाहिँ त्यो लेख्ने रहेछ है। र अब यो इमेज ओरिजिनल साइजमै देखाउनु पर्ने हो कि त्यसको हाइट र विड्थ जुन छ अथवा लेन्थ र ब्रेथ भनौँ न, सो त्यसलाई चाहिँ हामीले आफै स्पेसिफाई पनि गर्नु मिल्छ कि इमेज ठुलो भएर अब हामीले यति मात्र देखाउनु पऱ्यो भने त्यसको विड्थलाई र त्यसको चाहिँ नि हाइटलाई हामीले गर्नु मिल्यो। हाइट भनेको यो भइहाल्यो, विड्थ भनेको यो है, र यसलाई हामीले पिक्सलमा देखाउनु पर्ने हुन्छ। सो अब यसलाई स्पेसिफाई गर्नुको लागि हामीले बेसिकली जस्तै विड्थलाई स्पेसिफाई गर्नुको लागि यहाँ विड्थ लेख्ने र यहाँ पिक्सलमा यसको भ्यालु लेखिदिने है। सो 300 विड्थको हुन्छ यो आफै। हाइटलाई स्पेसिफाई गर्नुको लागि हाइट लेख्ने र 200 लेखिदिने, दुइटैलाई एकैचोटि पनि युज गर्नु मिल्छ, विड्थ लेख्ने त्यसपछि हाइट लेख्ने है। सो यसरी पनि गर्नु मिल्छ है। यो सबै एट्रिब्युट हो, अरू पनि टन्नै एट्रिब्युट हुन्छ, यो बेसिक एट्रिब्युट हो जुन युजल्ली हामीले युज गरिन्छ है। अब हामी हेडिङ र प्याराग्राफलाई हेरौँ। हेडिङ मैले अगाडि भनिसकेँ H1 H2ले रिप्रेजेन्ट गरिन्छ भनेर। सो युजल्ली हामीले टाइटल अथवा टाइटललाई एकदमै ठुलो लेख्न पऱ्यो होइन, यो भित्र पनि सानो सानो हेडिङ हामीले गराउनु पऱ्यो होइन, र हेडिङभित्र बल्ल प्याराग्राफ लेख्नु पऱ्यो भने अब एकदमै ठुलो हेडिङलाई हामीले ठुलो देखाउनु पऱ्यो नि त। सो मेन हेडिङलाई हामीले H1ले लिन्छ, H1 एकदमै ठुलो देखिन्छ है। यो त हाम्रो अर्कै हो, यसलाई नहेर। सो यो कोड हेर त, यो कोडको हाम्रो यहाँनिर छ। सो H1मा मैले this is main heading लेखेको छु, एकदम ठुलो छ। H2मा मैले के लेखेको छु, सब हेडिङ लेखेको छु, त्यो अलि सानो छ। त्योभन्दा सानो H3 smaller सब हेडिङ, त्योभन्दा सानो अझ स्मलर है H4, अझ स्मलर H5, अझ स्मलेस्ट H6। So यसरी हेऱ्यौँ भने हामीले H1 H2 H3 गरेर अब हेडिङ कत्रो गराउने हो त्यो हिसाबले हामीले गर्नु मिल्छ है। सबैभन्दा मेन हेडिङलाई ठुलो बनाउने, त्यसपछि अब बिस्तारै सानो सानो गराउँदै ल्याउने, त्यो अब हामीलाई थाहा छ है। सो बेसिकली यो हेडिङ भयो। अर्को हुन्छ प्याराग्राफ। सो प्याराग्राफ चाहिँ अब हामीले यहाँ बिचमा लेखिन्छ ओके। र युजल्ली तिमीहरूको के हुन्छ भने जस्तै यहाँ अब हामीले के गर्यौँ त भन्दाखेरि प्याराग्राफ लेख्यौँ एउटा, जस्तै यहाँनिर एउटा प्याराग्राफ लेख्यो यो यहाँदेखि यहाँसम्म है। सो यो प्याराग्राफ यहाँनिर आयो ओके। र यहाँनिर आउँदाखेरि चाहिँ तिम्रो यहाँ अब मैले यहाँबाट स्पेस छोडेर तलतिर एउटा लाइन नयाँ लाइन एक्सप्लानेसनबाट सुरु भएको नि, यहाँनिर त्यसरी देखिन्न है। यहाँनिर लगातार देखाउँछ, जहाँसम्म पुग्छ पुग्छ र त्यहाँपछि बल्ल नयाँ लाइन सुरु हुन्छ। यहाँ इन्फर्मेसनबाट सुरु भएको छ नयाँ लाइन। सो हामीले कसरी गरिरहेको छ त्यो एक्ज्याक्टली यहाँ देखिन्न कि प्याराग्राफमा है, लगातार देखाइदिन्छ जहाँसम्म पुगोस् पुगोस् है। र अब नयाँ प्याराग्राफ बनायो भने बिचमा यो जुन व्हाइट स्पेस छ यसले आफै क्रिएट गरिदिन्छ है। सो बिचमा यहाँ स्पेस हामीले क्रिएट गर्नु पर्दैन। र युजल्ली हाम्रो स्पेस चाहिँ नर्मल्ली हाम्रो क्रिएट नहुन पनि सक्छ कि, डिफ्रेन्ट हामीले ट्याग युज गर्दाखेरि है। सो त्यो बिचमा एउटा स्पेस हाम्रो नयाँ लाइन क्रिएट होस् भन्नको लागि हामीले के गर्न मिल्छ त भन्दाखेरि बिआर भन्ने युज गर्न मिल्छ है। सो बिआरले हाम्रो नयाँ लाइन चाहिँ हामीले क्रिएट गरिदिन्छ। जस्तै यहाँ एउटा के लेखेँ मैले र यहाँ पनि मैले के लेखेँ भने यसलाई क्लोज गर्नु पर्दैन, ओके, ओपन गरिदिए भइहाल्यो र यसले चाहिँ यहाँ बिचमा एउटा नयाँ लाइन क्रिएट गरिदिन्छ है। ल, यसलाई पनि पछि हामीले हेर्नुपर्छ होला। जस प्याराग्राफ र हेडिङको बारेमा हामीले बुझ्यो है। अब हामीले डिभिजनहरू, यसलाई डिप पनि भन्छ, ओके, डिप पनि भन्छ। सो यो भनेको एउटा कन्टेनर हो कि बेसिकली है। एचटिएमएलको डिफ्रेन्ट एलिमेन्ट छ। सो एउटा स्पेसिफिक एलिमेन्टहरूलाई हामीले ग्रुप गर्नु पऱ्यो कि यिनीहरूलाई म सँगै राख्छु, केही कुरा अप्लाई गर्नु पऱ्यो भने सबैमा अप्लाई होस् भनेर मैले गर्नु पऱ्यो भने अब मैले डिभ युज गर्छु। सो यसलाई डिभिजन भनेर भन्छ, यसको फुल फर्म बेसिकली डिभिजन हो। सो यसलाई एज अ कन्टेनरको रूपमा युज गरिन्छ। सो यो डिभ भनेको एउटा बेसिकली कन्टेनर हो जहाँभित्र टन्नै हामीले एचटिएमएलको एलिमेन्टलाई राख्न मिल्छ है। जस्तै यसको इक्जाम्पल हेरौँ त है। युजल्ली हामीले भिजुअल्ली त्यो केही पनि देखिँदैन कि बाहिरतिर हेर्दाखेरि है। जस्तै त्यो डिभ राखेर मैले कोडलाई रन गरेँ भने, डिभ नराखिकन कोडलाई रन गरेँ भने पनि केही फरक पर्दैन त्यहाँ है। युजल्ली भिजुअल्ली चाहिँ केही फरक पर्दैन त्यहाँनिर है, तर पनि यसको युजेज चाहिँ छ। जस्तै मैले अब एउटा सिएसएस छ है, सिएसएस यो जुन स्टाइल छ कन्टेनरवाला, यो स्टाइललाई मैले के गर्नु पर्यो त भन्दाखेरि यो यति यो दुईटामा इम्प्लिमेन्ट गर्नु पर्यो। अब एउटा एउटा गरेर इम्प्लिमेन्ट गर्नु मलाई ज्याउ लाग्यो भने मैले दुईटालाई डिपभित्र राखिदिन्छु, डिपले दुईटालाई ग्रुपिङ गरिदिन्छ। अब मैले डिपमा चाहिँ नि त्यो सिएसएसलाई एप्लाई गरेँ भने यहाँभित्र भएको सबै एलिमेन्टमा एप्लाई हुन्छ। यहाँ दुईवटा थियो, दुईवटामा एप्लाई भयो, तिनवटा भयो भने तिनवटामा हुन्थ्यो, चारवटा भयो भने चारवटामा हुन्थ्यो, एन्ड सो अन है। जस्तै यसको इक्जाम्पल हेरौँ त, डिप कसरी लेख्ने त। सो डिभलाई ओपन गर्ने बेसिकली र क्लोज गर्ने, बिचमा जति पनि छ यो सबै ग्रुप भयो। अब यो जुन छ र यो जुन छ दुइटै हाम्रो ग्रुप भयो। र यदि यसमा अब सिएसएस हामीले हाल्यौँ, जस्तै एउटा अब यो सिएसएस लिन हामीले अर्को नेक्स्ट च्याप्टरमा सिकिन्छ है, तिमीलाई थाहा छैन भने मलाई पनि थाहा छैन इनफ्याक्ट है। तर जस अब सिएसएस हामीले यसरी लेख्यौँ होइन, सिएसएसको नाम हाम्रो के छ, कन्टेनर छ। अब यो डिप जुन छ डिप यत्तिकै गऱ्यौँ भने भइहाल्यो। तर अब यसमा हामीले सिएसएस अब एप्लाई गर्नु छ भने हामीले क्लास लेख्नु पऱ्यो र त्यसको नाम लेख्नु पऱ्यो। ओके, सो कन्टेनर भन्ने सिएसएस अब यसमा एप्लाई हुन्छ है। र अब एच2मा छुट्टै पीमा छुट्टै अप्लाई गर्नु पर्दैन कि, हामीले डिपमा अप्लाई गरेपछि डिपभित्र जति पनि छ सबैमा आफै अप्लाई हुन्छ। जस्तै यसमा के छ भने ब्याकग्राउन्ड कलर लाइट ग्रे भएको होइन, अनि त्यसपछि हाम्रो मार्जिन चाहिँ अटो भएको भनेपछि यहाँ बिचमा आफै आयो र प्याडिङ चाहिँ 10 पिक्सल भएको चाहिँ हाम्रो एउटा ब्याकग्राउन्ड हामीले क्रिएट गरेको छ। र त्यो ब्याकग्राउन्डलाई अब मैले डिपमा राखेपछि हेर्दा डिपभित्र यो दुईवटा थियो नि त लाइन, सो यो दुइटै लाइनमा चाहिँ त्यो ब्याकग्राउन्ड एप्लाई भयो है। ल, सो डिपको काम ग्रुप गर्ने हो भनेर बुझ्नु पऱ्यो है। ल, यो कुरा भयो। अब हामी पढौँ कमेन्ट है। कमेन्ट भनेको नर्मल प्रोग्रामिङ ल्याङ्ग्वेजमा जस्तै हो, यो भनेको नोटहरू हो बेसिकली, जसलाई हामीले कोडको रूपमा लिइन्न है। कोड अब सपोज मैले लेखेर एचटिएमएलको, अर्कोले हेर्दाखेरि यो किन लेखा हो भनेर त्यसले बुझ्न सक्दैन। सो त्यो कोडको बारेमा थोरै डिस्क्रिप्सन दिनु पऱ्यो नि त त्यहाँ। यत्तिकै लेख्यो भने त फेरि कम्पाइलरले त्यसलाई के गर्छ त भन्दाखेरि हेर्छ, अनि त्यो त अब ट्यागमा छैन भने त त्यो एरर देखाइदिन्छ। सो मैले यस्तो तरिकाले लेख्नु पऱ्यो, त्यो कोडको पार्ट होइन भनेर मैले स्पेसिफाई गर्नु पऱ्यो कि है। सो त्यसको लागि मैले के गर्नु पऱ्यो त भन्दाखेरि कमेन्ट गरेर लेख्नुपर्छ है। कमेन्ट लेख्ने भनेको यसरी हो, यसरी यहाँ लेखिन्छ, बिचमा जे लेख्यो त्यो सबै के हुन्छ कमेन्ट हुन्छ। जस्तै यहाँ हेर त, सरी यहाँ दुइटा ऊ पनि हुन्छ, ड्यास पनि हुन्छ है, मैले बिर्सेछु। यहाँ बिचमा जे लेखिन्छ सबै के हो त भन्दाखेरि कमेन्ट हो। सो यो अब यहाँ जति पनि छ यसलाई अब एज अ कोड हेर्दै हेर्दैन कि यो इग्नोर हुन्छ है। यहाँ हाम्रो रन हुँदाखेरि केही पनि देखिन्न। जस्तै यहाँ हेर त, this is single line comment भनेको छ, okay, this section display below the main content भनेको छ। सो यो दुईवटा हाम्रो यहाँ देखेको छ र छैन नि। यहाँ हाम्रो welcome to website र this is some content inside the div भनेको छ, यो दुईवटा मात्र देखेको छ, यो हाम्रो कमेन्टहरू देखेको छैन। सो यही नै हो, हाम्रो प्रोग्रामिङमा नदेखियोस् है, अनि तर त्यहाँ चाहिँ रहिराखोस्, कोडमा चाहिँ रहिराखोस् भन्ने हामी चाहन्छौँ भने त्यो कमेन्ट हामीले लेख्न मिल्छ है। ल, सो युजल्ली हाम्रो त्यही नै हो है त। ओके, अब हामी फर्मेटिङको कुरा गरौँ। फर्मेटिङ भनेको बेसिकली जुन टेक्स्ट छ, टेक्स्टलाई अब चेन्ज गर्नु पऱ्यो होइन, बोल्ड बनाउनु पऱ्यो, इटालिक गराउनु पऱ्यो भने हामीले फर्मेटिङ युज गर्नुपर्छ है। इटालिक बोल्ड त्यो त तिमीलाई थाहा नै छ होला होइन के हो भनेर। जस्तै आईले इटालिक बनाउँछ, इम जुन छ यसले इम्फसाइज गर्छ, भन्नुको मतलब चाहिँ एउटा लाइनमा this is आशिष भनेर एउटा लाइन छ अरे, AASHISH भन्ने एउटा लाइन छ र आशिष भन्ने जुन वर्ड छ यसलाई मैले इएमभित्र राखेँ भने बेसिकली के हुन्छ, त्यो इम्फेसाइज हुन्छ, यो अरूभन्दा यो डिफ्रेन्ट भइदिन्छ आफै, युजल्ली यो इटालिक भइदिन्छ है। सो this is normally नै लेखिन्छ, तर आशिष चाहिँ यसरी तेर्सो मुखो यसरी इटालिकमा हाम्रो चेन्ज हुन्छ है। सो इम्फेसाइज गर्नु भनेको त्यसलाई डिफ्रेन्ट देखाउनु हो कि बेसिकली। इटालिक गरे पनि हुन्छ तर यसको सिग्निफिकेन्स फेरि फरक छ कि, जस्तै यसको मिनिङ चाहिँ के हो भने यो इम्पोर्टेन्ट छ भनेर देखाउने हो कि है। बीले बोल्ड गर्छ, स्ट्रङले पनि बोल्ड नै गर्छ है, तर स्ट्रङ पनि इम्फेसाइज जस्तै नै हो, यसले अझ राम्रोसँग इम्फेसाइज गर्छ। सो आशिष भनेको एकदमै इम्पोर्टेन्ट एउटा टेक्स्ट हो है, यसलाई चाहिँ राम्रोसँग देखाउनु पऱ्यो भन्न खोजेको हो है। सो यसले पनि देखाउने चाहिँ बोल्ड नै हो बेसिकली, बाहिर हेर्दाखेरि यो पनि बोल्डै दिन्छ, यो पनि बोल्डै दिन्छ, तर कोडमा चाहिँ यसको इम्प्याक्ट के हुन्छ त अझ बढी हुन्छ है। भन्नुको मतलब यो चाहिँ एकदम स्ट्रङ टेक्स्ट रहेछ भन्ने कुरा बुझ्छ कि जसले हेर्छ त्यो कोड त्यसले। अब स्मल भन्ने जुन छ यसले स्मलर बनाउँछ, सबले सबस्क्रिप्ट र सुपरले सुपर स्क्रिप्ट गर्छ। एकचोटि हेरौँ, सबस्क्रिप्ट भनेको जस्तै मैले H2O लेखेँ भने 2 जुन छ तलतिर लेख्नुपर्छ, यो सबस्क्रिप्ट हो। मैले जस्तै पावर लेख्नु पऱ्यो अरे, जस्तै y square plus a square लेख्नु पऱ्यो भने स्क्वायर जुन छ यो माथि लेख्नुपर्छ, यसलाई भन्छ सुपर स्क्रिप्ट है। ल एकचोटि एउटा कोडलाई हेरौँ त, यहाँनिर के छ भने यो पर्दैन, यो माथिको हेर्न छोडिदियो यसलाई। जस यहाँ हेरौँ त, this is, अब यहाँ आईको भित्र इटालिक लेखेको छ नि, सो यो आईको भित्र जुन लेखेको छ त्यो आफै इटालिक भइदिन्छ, हेर त इटालिक भयो। इम्फेसाइज जुन छ यो पनि इटालिकै देखिन्छ है, then इटालिकै देखिन्छ, तर यहाँ इम्फेसाइजमा जब हामीले राखिन्छ नि इमभित्र, यो टेक्स्ट चाहिँ अलि इम्पोर्टेन्ट रहेछ भन्ने बुझिन्छ कि। सो बीभित्र जे राख्यो त्यो बोल्ड देखिन्छ, स्ट्रङभित्र जे राख्यो त्यो पनि बोल्डै देखिन्छ, स्मलभित्र जुन राख्यो त्यो नर्मलभन्दा सानो हुन्छ है। र H2O लेख्नु पऱ्यो भने 2लाई चाहिँ हामीले तलतिर लेख्ने हो। सो सबको बिचमा जुन राखिन्छ त्यो आफै तलतिर आउँछ, सुपरको बिचमा जुन राखिन्छ त्यो आफै माथितिर आउँछ है। र यो यसलाई भन्छ फर्मेटिङ है त। अब हाम्रो के छ त भन्दाखेरि स्पेसिङ छ है। जस्तै हामीले अब एउटा बेसिक एउटा वेब पेज डिजाइन गर्नुपर्ने छ भने त त्यहाँ टन्नै स्पेसहरू क्रिएट गर्नुपर्ने हुन्छ नि त, गुजुमुजु हामीले लेखेर त हुँदैन। सो हामीले स्पेसिङ दिनको लागि डिफ्रेन्ट हाम्रो ट्यागहरू छ, जस्तै एउटा छ लाइन ब्रेक जसलाई भन्छ बिआर है, यो मैले अगाडि नै तिमीलाई बुझाएको थिएँ। यो सेल्फ क्लोजिङ ट्याग हो बेसिकली, यसलाई क्लोज गर्नु पर्दैन, बिआर लेखेपछि यो आफै ओपन हुन्छ आफै क्लोज हुन्छ। सो युजल्ली हामीले केही लेख्यौँ होइन, र बिचमा हामीले अब नयाँ लाइनमा चाहिँ तलतिरको देखाउनु पऱ्यो भने बिआर युज गर्न मिल्छ है। अर्को हुन्छ प्री। जस्तै प्रीले अब के गर्छ त भन्दाखेरि है, प्रीले बेसिकली के गर्छ भन्दाखेरि प्रीभित्र हामीले जे कुरा लेखिन्छ नि है, त्यहाँभित्रको कुरा, त्यहाँभित्र लेखेको जुन स्पेसिङ छ त्यो सबै प्रिजर्भ हुन्छ कि। म एकचोटि देखाएको छु है तिमीहरूलाई, यसको इक्जाम्पलै मैले लिन बिर्सेछु है। ओके छोडिदियो यो। अब मेन कुरा बिआर भनेको ब्रेक हो, बुझ्यो होइन। जस्तै यो त बुझ्यो होला, यो यसले नयाँ लाइन क्रिएट गर्छ है। सो अब जस्तै यो चाहिँ अब टेक्स्टको लाइनहरू नयाँ प्याराग्राफ यानि कि क्रिएट नगरिकन अब तल्लो लाइनमा हामीले देखाउनु पर्छ भने बिआर युज गर्दा हुन्छ है। सो this is line लेखेँ मैले एउटा पीमा, अनि बिचमा बिआर लेखेँ, this is line 2 लेखेँ, अनि यस्तो गर्दाखेरि this is line हुन्छ, अनि यही तलतिर चाहिँ this is 2 after line break हुन्छ है त। सो एउटा लाइनको तलतिर आउँछ। ओके, यो भयो। प्रीले चाहिँ के गर्छ, प्रीभित्र मैले जे लेख्छु नि त्यहाँभित्र लेखेको प्याराग्राफ जस्ताको त्यस्तै डिस्प्ले हुन्छ कि है। मैले अगाडि के भनेको थिएँ प्याराग्राफ पढाउँदा कि हामीले जसरी नयाँ लाइन क्रिएट गरेको छ त्यसरी नयाँ लाइन क्रिएट हुँदैन है, लगातार लेख्छ जहाँसम्म एन्डिङ पुग्छ त्यहाँबाट फेरि तलतिरबाट नयाँ लाइन क्रिएट हुन्छ। यहाँनिर त्यस्तो हुँदैन, यहाँनिर मैले जहाँ जहाँ स्पेस दिएको छु, जहाँ नयाँ लाइन क्रिएट गरेको छु ठ्याक्कै त्यसरी नै डिस्प्ले हुन्छ कि। सो यो डिस्प्ले हुँदाखेरि अब यहाँ जुन बिचमा मैले धेरै स्पेस दिएको छु यो पनि देखिन्छ त्यहाँनिर है। यहाँ जुन ब्रेक पछि मैले आरबाट नयाँ लाइन क्रिएट गरेको छु त्यो आर पनि देखिन्छ है। युजल्ली मैले यहाँ प्री युज नगरेर पी मात्रै युज गरेको भए यस्तो देखिन्थेन, लगातारै लेखिदिन्थ्यो, जहाँ पुग्छ पुग्छ, नयाँ लाइन बनोस् नबनोस् मतलब छैन है। सो सकियो भने बन्छ, नत्र बनिँदैन है। यहाँनिर त्यस्तो हुन्न, यहाँनिर यो भित्रको कुरा जस्ताको तस्तै निक्लिन्छ है। सो हामीलाई के गर्नुपर्छ त भन्दाखेरि हामीले एक्ज्याक्टली जसरी टाइप गऱ्यौँ त्यसरी नै त्यो देखियोस् भन्न हो भने हामीले प्री युज गर्ने है त। अर्को हुन्छ व्हाइट स्पेस है। व्हाइट स्पेसले बेसिकली अब यहाँ बिचमा स्पेस क्रिएट गरिदिन्छ है।
सो यहाँ जहाँ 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 चाहिँ तिमीले NBSP लेखेको छौ त्यहाँ त्यहाँ चाहिँ हाम्रो स्पेस क्रिएट हुन्छ। यो युजली त्यति धेरै युज हुँदैन खासै, सो यसलाई छोडिदिउँ है त। जस्ट यहाँ नन ब्रेकिङ स्पेस भन्ने हुन्छ, ampersand and non breaking space, अनि यस्तो जहाँ जहाँ लेखेको छ त्यहाँ एउटा स्पेस क्रिएट हुन्छ कि बस त्यही हो है। सो यो गर्दाखेरि दिस भयो है, त्यसपछि स्पेस क्रिएट भयो, इज भयो, स्पेस क्रिएट भयो, स्पेस्ड लेखेको छ, स्पेस क्रिएट भयो र आउट, यस्तो हाम्रो देखिन्छ है त। ल, अब हाम्रो पेजमा इमेजहरू बन्द हुन्छ है। सो त्यो इमेज हाल्नको लागि हामीले IMG भन्ने एलिमेन्ट युज गरिन्छ, IMG भन्ने ट्याग युज गरिन्छ है। सो अगाडि नै मैले देखाएको थिएँ SRC भन्ने एट्रिब्युट पढाउँदाखेरि। सो अब यहाँ फेरि पनि एकचोटि हेरौँ है। सो IMG भन्ने एउटा एलिमेन्ट हो, ओके। अब यसले चाहिँ युजली हाम्रो इमेजलाई अगाडि देखाउनको लागि युज गरिन्छ, यसलाई हामीले क्लोज गर्नु पर्दैन, ओके। र यसको टन्नै एट्रिब्युटहरू हुन्छ है। जस्तै एउटा हुन्छ SRC, okay. SRC basically के गर्छ त, कहाँबाट त्यो फोटो चाहिँ ल्याउने त है, त्यो कुरा हेर्छ। र अब तपाईँले आफ्नै कम्प्युटरभित्र अथवा जुन फोल्डरमा तपाईँको यो प्रोजेक्ट छ त्यही फोल्डरमा है, जुन फोल्डरमा तपाईँले HTML को फाइल राख्नु भएको छ त्यही फोल्डरमा अरू डिफ्रेन्ट फोल्डरमा छ, अर्को कुनै फोल्डरमा छ भने तपाईँले पाथ पनि हाल्न सक्नुहुन्छ है। सो यो ड्राइभको यति यति यो फोल्डरभित्र photo.jpg नाम गरेको फोटो छ, त्यसलाई चाहिँ निकाल भन्नुभयो भने त्यसरी अब आफै निक्लिन्छ है, ओके। जस्तै यहाँ आउँछ र यहाँ my photo भनेर भन्छ है, ओके। यो my photo directly निक्लिन्छ। यहाँ BR use गऱ्यौँ भने यो my photo यहाँ फोटो देखिन्छ, यहीँ my photo लेखिन्छ। सो अब तलतिर my photo लेहोस् भन्नु पऱ्यो भने बिचमा चाहिँ BR use गर्नु पऱ्यो है। ल, सो यसरी देखिन्छ है त। इमेज फ्रम प्यारेन्ट फोल्डर हामीले लेख्यौँ भने यसरी देखिने भयो है। यहाँ इमेज फ्रम प्यारेन्ट फोल्डर लेखिन्छ है। ल, अब हामीले वेब सर्भरबाट पनि लिन मिल्छ, जस्तै इमेज SRC गर्ने र यहाँनिर हामीले के गर्नु त भन्दाखेरि यसको लिङ्क राखिदिने भने यो चाहिँ हाम्रो सर्भरबाट पनि निक्लिन्छ है। सो यहाँनिर अब मैले त्यही गरेको थिएँ। अब त्यहाँ त हाम्रो फेरि फोटो छैन है, यहाँ त कहाँ फोटो छ त नि, केही पनि छैन नि त, यो त जे पाए थियो नि त। सो त्यो गर्दाखेरि फोटो त यहाँ केही देखिएन, त्यही भएर यहाँ एउटा डमी आइकन क्रिएट भयो फोटोको ठाउँमा, तर त्यो टेक्स्ट चाहिँ हाम्रो देखियो है। सो अल्टमा चाहिँ हामीले टेक्स्ट लेखिन्छ, ओके। र अब इमेजलाई चाहिँ ब्याकग्राउन्डको रूपमा पनि राख्न मिल्छ है। यसको लागि CSS apply गर्नुपर्छ र CSS apply गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि डिभ क्लास भयो, ब्याकग्राउन्ड बक्स भनेर हामीले गऱ्यौँ र ब्याकग्राउन्ड बक्सभित्र तिमीले हेऱ्यौ भने चाहिँ इमेजको URL चाहिँ यहाँनिर राख्नुपर्छ है। र मैले यहाँनिर मेरो जुन लोगो छ त्यो इमेजको URL राखेको थिएँ, सो त्यो चाहिँ एज अ ब्याकग्राउन्ड यहाँनिर क्रिएट भएको छ है। र यो CSS अब पछि पढिन्छ हामीले, ढुक्क बस्छ। जे होस् यसरी ब्याकग्राउन्ड इमेज पनि हामीले राख्न मिल्छ भनेर बुझ है त। सो बेसिकली IMG भन्ने के रहेछ त भन्दाखेरि इमेजको लागि यो जुन रहेछ SRC भन्ने एउटा रहेछ, SRC भित्र हामीले कहाँनिर त्यो फोटो छ त्यसको पाथ पनि लेख्न मिल्छ अथवा त्यो फोटोको URL पनि लेख्न मिल्छ। त्यसपछि अर्को अल्ट भन्ने हुन्छ, अल्टले चाहिँ त्यो फोटोको लागि केही डिस्क्रिप्सन लेख्न पऱ्यो भने त्यो डिस्क्रिप्सन लेख्न हेल्प गर्छ है। र यो डिस्क्रिप्सन तलतिर आओस् भन्नु पर्ने छ भने त्यसमा बिचमा हामीले BR थपिदिँदा हुन्छ है। र यसरी क्लोज गर्दै भइहाल्यो। यसमा चाहिँ छुट्टै हामीले IMG लेखेर यसरी क्लोज चाहिँ गर्नु पर्दैन है। ल, सो यो इमेज ट्याग भयो। अर्को छ हाम्रो anchor tag. Anchor tag basically हाम्रो HREF मा युज हुन्छ, हाइपरलिङ्क रेफरेन्समा युज हुन्छ है। सो यसको मेन काम चाहिँ के हो त भन्दाखेरि HTML को जुन डकुमेन्ट छ यो एङ्कर ट्यागभित्र जे पनि कुरा हामीले लेखिन्छ नि यसलाई क्लोज चाहिँ गर्नुपर्छ है। सो क्लोज गर्नुभन्दा अगाडि यहाँ चाहिँ लेखिन्छ, जस्तै भिजिट this भनेर मैले लेखेँ भने अब यो भिजिट this भन्ने अब हाइपर लिङ्क क्रिएट हुन्छ। सो भिजिट दिसमा तिमीले क्लिक गर्यौ भने तिमी अर्कै लिङ्कमा जान्छौ र त्यसको लागि हामीले युज गरिन्छ HREF भन्ने attribute, okay. So anchor HREF, यहाँ तिमीले लेख्छौ URL, okay, र यसलाई यो ओपनिङ भयो र बिचमा हामीले लेखिन्छ, जे लेखिन्छ त्यो त्यहाँनिर देखिन्छ, ओके। जस्तै यहाँ मैले भिजिट इक्जाम्पल लेखेको छु, भिजिट इक्जाम्पल यहाँ देखिएको छ है, र यसलाई मैले क्लोज गरेँ। अब यहाँ जुन example.com छ, भिजिट इक्जाम्पलमा मैले क्लिक गरेँ भने example.com भन्ने वेबसाइटमा त्यो आफै रिफर हुन्छ है। सो यस्तो हुने भयो। जस्तै यहाँनिर हेर त, अब यो त हाम्रो URL हामीले राख्यौँ है, ठिक छ। अब जस्तै हामीले आफैले बनाएको जुन वेबसाइट छ त्यसको अर्को पेजमा जानु पऱ्यो कि, जस्तै हाम्रो एउटा वेबसाइट छ अरे, हामी होम पेजमा छौँ रे, अब नोट भन्ने पेज छ अरे, नोट भन्नेमा जानु पऱ्यो भने अब हामीले नोटको URL हाल्नु पर्छ भन्ने भएन कि है। हामीले के पनि गर्नु मिल्यो त भन्दाखेरि हाम्रो जुन फाइल क्रिएट गरेको छौँ नोट भन्ने पेजको लागि है, HTML को फाइल त्यसैको नाम लेख्दा त्यो पनि हुन्छ। सो href about.html लेखेर तिम्रो अबाउट अस राखेपछि जब अबाउट असमा क्रिएट गर्नुहुन्छ तपाईँ about.html भन्ने फाइलमा पुग्नुहुन्छ, जुन भनेको अर्को पेज हो, अबाउट भन्ने पेज हो है। सो तपाईँले URL राखे पनि भयो, अरू त्यो फाइलको बेसिकली HTML को फाइल राखे पनि भयो है। र यो चाहिँ तपाईँकै कम्प्युटरमा तपाईँकै फोल्डरभित्र हुनु पऱ्यो है, जहाँ पाए त्यही भएर चाहिँ हुनु भएन है कि। ल, अर्को छ लिस्ट। जस्तै तपाईँले अब लिस्टमा राख्नु पऱ्यो केही कुराहरू 1 2 3 अथवा बुलेट पोइन्टमा राख्नु पऱ्यो भने हामीले लिस्ट युज गर्न मिल्छ है। र लिस्ट पनि फेरि डिफ्रेन्ट किसिमको हुन्छ, एउटा अर्डर हुन्छ जसमा हामीले 1 2 3 गरेर लगातार राख्नुपर्ने छ, अथवा ABC गरेर राख्नुपर्ने छ, अथवा चाहिँ नि I I I I I गरेर राख्नुपर्ने छ भने यस्तो केसमा हामीले अर्डर लिस्ट युज गरिन्छ। OL हुन्छ यसको सिन्ट्याक्स है। अनअर्डरमा चाहिँ हामीले बुलेट पोइन्ट अब यसरी 1 2 3 लेख्नु पर्ने, जस्ट यसरी पोइन्ट हामीले राख्नु पऱ्यो भने त्यस्तोमा हामीले अनअर्डर युज गरिन्छ। र डेफिनेसन भनेको फेरि अर्कै हो है। जस्तै ठुलो यहाँ केही लेख्नु पऱ्यो, तलतिर सानो केही लेख्नु पऱ्यो, ठुलो केही लेख्नु पऱ्यो, तलतिर सानो केही लेख्नु पऱ्यो, यसरी गर्नु पऱ्यो भने यहाँ हामीले पोइन्ट अथवा 1 2 3 केही पनि रिप्रेजेन्ट त गरिएको छैन, तर पनि यहाँ लिस्ट जस्तो देखिएको छ नि त यो हैन। सो यस्तो गराउनु पर्छ भने हामीले डेफिनेसन लिस्ट हामीले गर्न मिल्छ है। सुरुमा अर्डर लिस्ट हेरौँ, OL। So OL open गर्ने र क्लोज गर्ने, र जहिले पनि लिस्टमा हामीले लेख्दाखेरि यसलाई चाहिँ युज गर्नु पऱ्यो। ओके, यसलाई गर्ने, लेख्ने, क्लोज गर्ने यसलाई। ओके, यसलाई लेख्ने र क्लोज गर्ने। सो बिचमा जे लेखिन्छ त्यो लिस्टको रूपमा आउँछ। जस्तै वेकअप, ब्रस टिथ र यहाँ ब्रेकफास्ट मैले लेखेको छु। ओके, र OL यत्तिकै लेखेँ मैले। ओके, अहिले मैले केही पनि युज गरेको छैन भने युजल्ली त्यो आफै केमा कन्भर्ट हुन्छ त भन्दाखेरि नम्बरिङमा कन्भर्ट हुन्छ है। सो नम्बरिङ चाहिँ बाई डिफल्ट हुन्छ। मलाई नम्बर होइन एबिसी लेख्न भन्छ अथवा रोमनमा लेख्न भन्छ भने मैले एट्रिब्युट युज गर्नुपर्छ है। सो एट्रिब्युटमा अब जस्तै टाइप हामीले लेख्ने र टाइपभित्र हामीले लेख्ने, जस्तै 1 2 3 मलाई चाहिएको छ भने 1 लेखिदिने। ओके, यो नर्मल्ली डिफल्ट हुन्छ, यो 1 2 3 चाहिएको बेला केही लेखिहाल्नै पर्दैन, जस्ट हामीले OL मात्र लेखे पनि आफै 1 2 3 हुन्छ बाई डिफल्ट है, तर लेख्दा पनि भयो। ओके, त्यसपछि हामीलाई अब अप्पर केसवाला क्यापिटलवाला एबिसी चाहिएको छ भने क्यापिटल ए लेख्ने है, स्मलवाला चाहिएको छ भने स्मल लेख्ने, क्यापिटल रोमन चाहिएको छ भने आई लेख्ने क्यापिटलवाला, स्मलवाला रोमन चाहिएको छ भने स्मलवाला आई लेख्ने। र जस्तै हामीलाई 1 2 3 त चाहिएको छ, तर 1बाट सुरु नहोस्, त्यो 5बाट सुरु होस्, 5 6 7मा यसरी देखियोस् भन्ने चाहन्छौँ भने हामी स्टार्ट भन्ने एउटा एट्रिब्युट पनि युज गर्न मिल्छ। स्टार्टमा जे लेख्यो त्यहीबाट स्टार्ट हुन्छ है। त्यहाँ हेर त OL type A, okay, ABC यसले प्रिन्ट एबिसीवाला लिस्ट बनाउँछ, तर स्टार्ट चाहिँ 3बाट गर्नुपर्ने छ भनेपछि एबिसीबाट स्टार्ट हुन्छ। ओके, सो CD भयो। सो आइटम 1 सीमा गयो, आइटम 2 डीमा गयो है। सो यो स्टार्ट भन्ने र टाइप भन्ने बुझ्नु पऱ्यो। ओके, यो दुईवटा एट्रिब्युट हो। सो this is हाम्रो अर्डर लिस्ट है, यो अर्डर हो। अब अनअर्डर पनि हुन्छ, जसलाई हामीले युएलले जनाइन्छ। ओके, माथि हाम्रो OL थियो, यो UL है, अनअर्डर लिस्ट है त। सो यसमा पनि सेम हो, UL open close र लिस्ट ओपन क्लोज, लिस्टभित्र जे लेख्यो त्यो बाई डिफल्ट चाहिँ तिम्रो सर्कलवाला यसरी गोलोवालामा जान्छ तिम्रो है। तर यसमा पनि हामीले एट्रिब्युट युज गर्नु मिल्छ। डिस्क गऱ्यौँ भने यो बुलेटवाला नै युज हुन्छ बाई डिफल्टवाला। यदि हामीले सर्कल गऱ्यौँ भने होलोवाला युज हुन्छ, यसरी गोलो तर फिल नभएको है। र स्क्वायर युज गऱ्यौँ भने चाहिँ चेप्टोवाला हुन्छ। ओके, यो स्क्वायरवाला बुलेट हाम्रो युज हुन्छ यसरी। सो यसलाई अब हामीले गरेर हेरौँ। जस्तै बाई डिफल्ट हामीले गर्दाखेरि युजरले हाम्रो के भयो त एप्पल बनाना चेरी चाहिँ बाई डिफल्ट गोलोमा गएको छ। तर अब यसमा टाइप युज गऱ्यौँ हामीले स्क्वायरवाला भने यो चाहिँ अब हाम्रो स्क्वायरमा छ है, यो स्क्वायर छ है त। यसलाई जुम गरेर हेऱ्यौँ भने सो यसरी स्क्वायरमा हामीले लानु मिल्यो। ओके, र त्यसलाई सर्कलमा पनि लानु मिल्यो है त। र यसमा चाहिँ नि स्टार्ट भन्ने चाहिँ हुँदैन, किनभने यो नम्बरिङ होइन, सो स्टार्ट भन्ने कन्सेप्ट यसमा छैन है। र अर्को छ डेफिनेसन लिस्ट, जसलाई हामीले डिएल हुन्छ। सो यसलाई पनि लेख्दाखेरि चाहिँ डिएलले लेख्ने र क्लोज गर्दा यसरी क्लोज गर्नु पऱ्यो र बिचमा हामीले कुराहरू लेख्ने हो। ओके, र यहाँनिर तिमीहरूले हेऱ्यौ भने HTML छ र थोरै स्पेसिङ दिएर हाम्रो हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज लेखेको छ। CSS छ, थोरै स्पेसिङ दिएर क्यासक्याडिङ स्टाइल सिट लेखेको छ है। यहाँनिर तिमीहरूले जुन कुरा माथि लेख्नुपर्ने छ र जुन कुरालाई साइडमा लेख्नुपर्ने छ त्यसको लागि छुट्टा छुट्टै हामीले ट्याग युज गर्नुपर्छ। जुन कुरा हामीले माथि लेख्नुपर्ने छ, मेन हेडिङ जस्तो गराउनु पर्ने छ, त्यसको लागि हामीले युज गर्नु पर्यो डिटी। ओके, सो डिटीमा जे लेख्यो त्यो माथि आउँछ। जस्तै डिटीमा मैले AASHISH लेखेँ भने र यसलाई मैले क्लोज गरेँ डिटी है त, सरी यसलाई मैले क्लोज गरेँ भने अब हाम्रो के हुन्छ त भन्दाखेरि AASHISH अलि ठुलोमा आउँछ र अगाडि आउँछ र यसकै मुनतिर मैले यहाँ डिडी लेखेँ। ओके, र डिडीमा मैले अब पन्त लेखेँ भने, मेरो थर लेखेँ भने ओके, अब यहाँनिर पन्त आउँछ है यसरी। ओके, यो तलतिर आयो। ओके, सो यो पनि काइन्ड अफ लिस्ट नै गराए जस्तो भयो, तर यहाँनिर त्यस्तो बुलेट पोइन्ट छैन, नम्बरिङ छैन, यो अर्कै खाले भयो, यसलाई भन्छ डेफिनेसन लिस्ट है। सो यो कुरा भयो है त, या डिडी। ल, अर्को छ टेबल। टेबल भनेको एउटा मोस्ट इम्पोर्टेन्ट हो है, एकदम इम्पोर्टेन्ट छ। यसलाई चाहिँ तिमीहरूले राम्रोसँग हेर्नुपर्छ है, किनभने हामीलाई इक्जाममा पनि अब टेबलहरू बनाउनु सोधिरहेको हुन्छ। सो टेबल बेसिकली टेबल थाहा नै छ, रो र कलम हुन्छ। ओके, सो टेबल अब क्रिएट गर्नु पऱ्यो होइन, टेबल डिफ्रेन्ट कुरामा चाहिन्छ नि त हामीलाई। र अब टेबल अब हामीलाई क्रिएट गर्नु पऱ्यो भने चाहिँ कसरी गर्ने एकचोटि हेरौँ है। टेबलको पहिला बेसिक स्ट्रक्चरलाई हेरौँ त। सो टेबल क्रिएट गर्नुको लागि हामीले युज गर्नुपर्छ टेबल ट्याग। के युज गर्नुपर्छ? Table tag. So table भन्ने ट्याग युज गर्नुपर्छ र यसलाई क्लोज पनि गर्नुपर्छ है, यसलाई क्लोज गर्नुपर्छ। ओके, र यो बिचमा हामीले टेबलको एलिमेन्ट लेखिन्छ। त्यसपछि हामीले टेबलको रो लेख्नु पऱ्यो। ओके, के लेख्नु पऱ्यो? रो। अब टेबलमा बेसिकली हामीले रो नै लेखिन्छ, कोलुम हामीले लेख्ने भन्ने कुरा आउँदैन, रो नै लेखिन्छ। ओके, सो रो लेख्नु पऱ्यो भने हामीले युज गरिन्छ टिआर। ओके, सो टिआर यसलाई पनि लेख्ने र क्लोज पनि गर्नुपर्छ यसलाई। ओके, यहाँभित्र जे जे लेखिन्छ त्यो सबै केमा जान्छ त? रोमा जान्छ है। र अब रोभित्र पनि दुई किसिमले हामीले रो लेख्न मिल्छ कि, एउटा त हामीले हेडिङ लेख्न मिल्छ, जस्तै यहाँ हेर त नेम र एज हाम्रो हेडिङ हो नि बेसिकली, त्यसलाई अलि बोल्ड पारामा देखाउनु पर्छ नि त, र त्यसको तलतिर हाम्रो डेटा हुने हो है। सो जुन त्यो हेडिङवाला छ, टपवाला छ, त्यो हेडिङ देखाउनु पऱ्यो भने हामीले टिएच युज गर्नुपर्छ। ओके, टिआर बनाउनै पऱ्यो, त्योभित्र टिएच गर्नु पऱ्यो। सो टेबल भइहाल्यो, यो म लेखिनँ, यहाँ टिआर गर्ने र त्यसपछि टिएच गरेर हामीले के गर्नु त भन्दाखेरि बल्ल हेडिङ लेख्ने। सो एउटा नेम लेख्नु पऱ्यो। ओके, क्लोज गर्नु पऱ्यो यसलाई, त्यसपछि लेख्नु पऱ्यो अझ एउटा है, र एज लेख्नु पऱ्यो। ओके, र यो जतिवटा लेख्दा पनि हुन्छ है, तिनवटा लेख्यो भने तिनवटा कोलुम बन्छ, चारवटा लेख्यो भने चारवटा हाम्रो कोलुम बन्छ, एन्ड सो अन है त। सो जतिवटा लेख्दा पनि हुन्छ है। मैले यहाँ हेरेर त दुईवटा ल्याएको छु, सो दुईवटा यहाँ हेडिङ बनेको छ, नेम र एज है। त्यसपछि यसलाई क्लोज गऱ्यौँ। ओके, यसलाई क्लोज गऱ्यौँ। अब हामीले अर्को रो बनाउनु पऱ्यो, यो माथिको रो भयो हेडिङवाला, अर्को रोमा हामीले हेडिङ लेख्ने होइन, अर्को रोमा हामीले एक्ज्याक्ट डेटा लेख्ने हो है। सो त्यो डेटा लेख्नु पऱ्यो भने हामीले टिडी गर्नु पऱ्यो। के गर्नु पऱ्यो? टिडी गर्नु पऱ्यो। ओके, टिडी गरेपछि त्यो बोल्डमा आउँदैन कि, सिम्पल डेटामा आउँछ। सो यहाँनिर हेर्दाखेरि नेम र एज बोल्ड देखियो, हेडिङ जस्तो देखियो। ओके, तलतिरको डेटा जस्तो देखियो नि त। सो यहाँ जतिवटा छ त्यतिवटै बनाउने है तलतिर। ओके, र युजल्ली तिमीहरूले बनाएनौ, तलतिर एउटा एक्स्ट्रा बढिदियो भने यसरी नयाँ बन्छ, माथि केही पनि हुँदैन, बिचमा अब जे डेटा राख्यो त्यही बन्छ है, र तलतिर पनि खाली हुन्छ है। सो युजल्ली अब माथि हेडिङ जतिवटा छ त्यतिवटै हामीले गराउँदा हुने भयो है। सो दुईवटा छ, र जोन र 25 मैले लेखेँ भने जोन फर्स्टवालामा जान्छ, 25 सेकेन्डवालामा है। त्यसै गरी अझ एउटा गर्नु पऱ्यो भने यसरी नै गर्नु पऱ्यो। ओके, टिआरभित्रै राख्नु पऱ्यो र जेन र 22 लेखेपछि जेन गयो नेममा, 22 गयो एजमा है। सो यो एउटा बेसिक टेबलको स्ट्रक्चर हो है। र टेबलभित्रको एलिमेन्ट त अब मैले यहाँ बुझाइसकेँ है। यो टिडीले डेटा हुन्छ, हेडर हुने भयो, रो हुने भयो, टेबल हुने भयो, यो त ठिक छ। अब हाम्रो एट्रिब्युटहरू हुन्छ कि, एट्रिब्युटभित्र के हुन्छ त भन्दाखेरि एउटा टेबल यत्तिकै सिम्पल हामीले बनाउनु पनि मिल्यो, अरू टेबललाई मजाले स्टाइलिङ पनि दिन मिल्यो कि, टेबलको कलरदेखि लिएर सबै कुरा हामीले डिफाइन गर्न मिल्ने हुनु पऱ्यो नि त, स्पेसिङदेखि लिएर सबै। सो त्यसलाई हामीले मिलाउने काम एट्रिब्युटबाट गरिन्छ है। र यहाँ एट्रिब्युट मैले यहाँ लिएको छु, टन्नै हुन्छ एट्रिब्युट, मैले यहाँ मेन मेन लिएको छु। एउटा हुन्छ बोर्डर है, तिमीलाई थाहा छ एट्रिब्युट जहिले पनि ओपनिङमै लेख्नुपर्छ भनेर। सुरुमा हुन्छ बोर्डर है। बोर्डरमा के हुन्छ त भन्दाखेरि तिमीहरूको यो टेबल बन्यो नि, यो टेबलको यो हो कि बोर्डर भनेको यो है, यो बोर्डर भनेको। सो यसलाई जति बढायो त्यति ठुलो हुने हो है। सो 7 बनाउँदाखेरि यति छ है, यहाँ देख्न सक्छौ तिमीहरूले है। अर्को छ सेल प्याडिङ है, सेल प्याडिङ छ, अर्को छ सेल स्पेसिङ छ है, अर्को छ विड्थ छ।
अर्को अलाइन छ। अलाइनले चाहिँ तिमीहरूको जुन होल पेज छ, होल पेजको कहाँनिर गर्ने, लेफ्ट गऱ्यो भने यहाँनिर बस्छ, यहाँ यसरी बस्छ, राइट गऱ्यो भने यहाँनिर बस्छ, अनि त्यसपछि सेन्टर गऱ्यो भने यहाँनिर बस्छ है। र अर्को छ बिजी कलर है त। सो बिजी कलरले अब ब्याकग्राउन्डको कलर चुज गर्छ। जस्तै यो जुन छ यो हाम्रो यो वाला हो। सो बोर्डर यहाँ 7 छ, तिमीले देख्न सक्छौ। सेल प्याडिङ यहाँ 10 छ। यो भ्यालुहरू तिमीहरूले हेर्न सक्छौ। अब यो भ्यालुलाई मैले चेन्ज गरेँ है। यहाँ I think border 7 थिएन होला, 1 थियो होला है, जहाँ मलाई लाग्छ। अब यहाँ बोर्डर मैले यहाँ जब 7 बनाएँ, 7 बनाउँदा यहाँ आएर त यो मोटो भयो नि त माथिभन्दा भयो नि त। सो बोर्डर भनेको बेसिकली यो यसरी बुझ्नु पऱ्यो है। अब यहाँ हेर त सेल प्याडिङ माथि पनि 10 थियो, तलतिर पनि 10 छ है। सो यो भयो। अर्को छ सेल स्पेसिङ। सेल स्पेसिङ माथि 5 थियो, तलतिर कति छ, 5 छ। विथ हेर, विथ माथि कति थियो, 5 छ, तलतिर पनि कति छ, 5 छ। अलाइन सेन्टरै छ, ब्याकग्राउन्ड कलर माथि येल्लो, तलतिर येल्लो नै छ भनेपछि I think मैले यो एउटै नै लिएर छु क्या हो, मैले यो एउटै नै लिएर छु है। यसको भ्यालुहरू फरक छ है बाई the way. Okay, यो चाहिँ यही नै हो, यो माथिको चाहिँ फरक छ। ओके, माथिको चाहिँ फरक छ। ओके, यो सेल स्पेसिङ यहाँ 5% छैन है, त्यही भएर अघि झुक्किएँ कि। सेल प्याडिङ यहाँ 10 छैन है। यो सबै भ्यालु अलि फरक फरकै छ, युजल्ली सानो सानो नै छ है। सो बेसिकली तिमीहरूले यसरी बुझ्नु पऱ्यो है। त्यो अलाइन भनेको चाहिँ कहाँनिर राख्ने भन्ने कुरा, ब्याकग्राउन्ड कलर भनेको येल्लो, विथ भनेको कत्रो सेलको चाहिँ विथ कति राख्ने त, 5% गऱ्यो भने यो टोटल जुन पेज छ टोटल पेजको 5% मात्र हुने भयो तिम्रो है। त्यसपछि चाहिँ सेल स्पेसिङ। सेल स्पेसिङ भनेको दुईवटा सेल यानि कि दुईवटा जुन बक्स छ त्यो बक्स बिचको स्पेसलाई सेल स्पेसिङ भनेर भन्छ है। त्यसपछि हाम्रो अर्को छ सेल प्याडिङ। प्याडिङ भनेको तिमीले जुन नाम यहाँनिर नेम भनेर लेख्यो, बिचमा कति स्पेस राख्यो नि त त्यसलाई भन्छ सेल प्याडिङ। ओके, सो यही कुराहरू हो, यसलाई एकचोटि राम्रोसँग हेर है। तर तिमीले च्याट जिपिटी युज गरेर पनि जेनेरेट गर्न मिल्छ कोडहरू है। सो यहाँनिर अलिक कन्फ्युज भएँ कि म यो मिस्टेकले गर्दा, मेरो नोटको मिस्टेकले गर्दा, I'm sorry है त। तिमीले यदि नोट हेरिरहेको छौ भने यो कुरालाई चाहिँ यहाँ सच्याउ है त। ल ओके, सो युजल्ली हाम्रो यति भयो है त। टेबलको यति कुरा चाहिँ बुझ्नु पऱ्यो। ओके, एट्रिब्युटहरू बुझ्नु पऱ्यो। र अरू हेरौँ है त, अरू पनि कुराहरू हेरौँ टेबलको। जस्तै अझ एउटा इम्पोर्टेन्ट एउटा छ रो र कोलुम स्प्यानिङ भन्ने। रो स्प्यानिङलाई रो स्प्यान है त, रो स्प्यान भनेर लेखिन्छ, कोलुम स्प्यानिङलाई कोल स्प्यान भनेर लेखिन्छ। यसको मतलब के हो भने जस्तै तिमीहरूको एउटा सेक्सन छ अरे, एउटा हेडिङ छ अरे, टेलिफोन अथवा टेलिफोन छ एउटा नम्बर भन्ने एउटा हेडिङ छ अरे होइन। यो हेडिङभित्र दुईवटा सेल बनाउनु पर्छ अरे, किनभने मान्छेको दुईवटा नम्बर पनि हुनसक्छ है। सो यस्तो छ भने अब हामीले यसमा युज गर्नु पऱ्यो कोलुम स्प्यानिङ है। यसले के गर्छ भने दुई या दुईभन्दा बढी कोलुमलाई चाहिँ एउटै सेलमा राखिदिन्छ कि यसले। यहाँ हेरौँ त, एउटा टेबल बनाएँ मैले बोर्डर 1% राखेर। ओके, र यहाँनिर चाहिँ हाम्रो के छ भने रोमा चाहिँ मैले के गरेँ त भन्दाखेरि हेडिङ त दिएँ है। हेडिङमा चाहिँ मैले कोल स्प्यान भनेर यसरी राखेँ है, हेडिङमै राख्नु पऱ्यो यो कुरा। र यसमा मैले भ्यालु राखेँ 2 भने अब यो जुन हेडिङ बन्छ यहाँनिर स्टुडेन्ट इन्फो भन्ने, यो आफैमा त एउटा सिङ्गल सेलमा हुन्छ र योभन्दा तलतिर जति पनि छ त्यसमा हाम्रो दुईवटा भ्यालु अट्छ है। सो यहाँ नेम र एज भनेर मैले लेखेँ। ओके, सो योभन्दा तलतिर मैले अब बनाउँदाखेरि यहाँ नेम एज बनाएँ भने यहाँ नेम एज भनेर भन्नु है। सो यो कोल स्प्यान भनेको दुईवटा कोलुमलाई चाहिँ एउटै सेलमा हामीले राख्नुपर्छ भने त्यसलाई हामीले कोल स्प्यान भनेर भनिन्छ है। अर्को छ रो स्प्यानिङ, यसलाई भन्छ रो स्प्यान। सो यो सेम कुरा हो तर रोसँग, जस्तै कोलुममा अब माथि हाम्रो हेडिङ छ, तलतिर हाम्रो यसरी दुईवटा गर्नुपर्ने छ भने रोमा चाहिँ अब यहाँ एउटा सिङ्गल छ र यसरी यहाँ डबल गराउनु पऱ्यो भने त्यस्तो किसिममा हामीले रो स्प्यान गरिन्छ। सो युजल्ली यसरी नै लेख्नु पऱ्यो, तर यहाँनिर रो स्प्यान लेख्नु पऱ्यो। सो रो स्प्यान लेखेपछि यहाँ जोन भन्ने एउटा त बन्यो। ओके, तर यसपछिको जति पनि रोहरू छ त्यसमा चाहिँ हाम्रो दुईवटा भ्यालु हट्ने भयो है। सो तलतिर मैले अब यहाँ के गरेँ त भन्दाखेरि जोन लेखेँ। ओके, र तलतिर यहाँ 25 लेखेँ भने अब के हुन्छ त भन्दाखेरि एउटा 25 बन्ने भयो। तलतिर मैले मेल लेखेँ भने अब के हुने भयो त यहाँ मेल भनेर हुने भयो है। सो यसरी हामीले बुझ्नु पऱ्यो है त। सो यो भनेको रो स्प्यान भयो। ओके, यसले दुईवटा रोलाई चाहिँ मर्ज गरिदिन्छ है त। र सिन्ट्याक्स बुझ्नु पऱ्यो, इक्वल टु लेखेर यहाँ नम्बर लेख्ने है त। नम्बरमा चाहिँ कतिवटा रो या कतिवटा कोलुमलाई चाहिँ हामीले मर्ज गर्न पर्ने हो त्यो कुरा लेख्ने है। ल अब यो दुइटैलाई कम्बाइन गरेर पनि गर्नु मिल्छ। जस्तै तिमीहरूको यहाँ हेर्दा स्टुडेन्ट इन्फो जुन छ त्योभित्र दुईवटा कोलुम छ, जोन जुन छ त्योभित्र फेरि दुईवटा रो छ है। यसरी कोलुमलाई जोड्नु पऱ्यो भने कोल स्प्यान युज गर्नु पऱ्यो। सो स्टुडेन्ट इन्फोमा दुई छ, सो स्टुडेन्ट इन्फोभित्र दुईवटा हाम्रो कोलुम छ। ओके, अब रो स्प्यानमा जोन लेख्यौँ हामीले, सो जोनभित्र दुईवटा रो छ है। सो एउटालाई चाहिँ हामीले यहीभित्र लेख्नु पऱ्यो, अर्कोलाई चाहिँ नयाँ बनाएर लेख्नु पऱ्यो है। यसरी लेख्नुपर्छ लेख्दाखेरि। ओके, एउटालाई यहीभित्र अर्कोलाई नयाँ बनाएर है। ल, सो यसलाई कम्बाइन गरेर पनि हामीले लेख्न मिल्यो है त। सो यो डिपेन्डिङ अपन अब हामीलाई कस्तो टेबल चाहिएको छ हामीले त्यो युज गर्न मिल्छ है त। र अर्को एउटा छ टेबल क्याप्सन भनेको, जस्तै टेबललाई केही नाम दिनु पऱ्यो कि। ओके, जस्तै स्टुडेन्ट इन्फो लेखेको छ यो, सो this is भनेर यहाँ केही लेख्नु पऱ्यो, टेबलको इन्फर्मेसन, टेबलको बारेमा केही लेख्नु पऱ्यो भने हामीले टेबल क्याप्सन युज गर्न मिल्छ है त। ल, यसको लागि बेसिकली हामीले टेबलको जुन ट्याग लेखिन्छ त्योभित्र एउटा क्याप्सन भन्ने बनाउने टपमै र लेखिदिने जे लेख्नु पर्ने हो र यसलाई क्लोज गरिदिने। सो यस्तो गऱ्यौँ भने यहाँनिर हेर त क्याप्सनभित्र स्टुडेन्ट इन्फो भनेर लेखेको छ। सो यहाँ स्टुडेन्ट इन्फो आयो है। सो यहाँ हेडिङ तिनवटा छ, नेम एज ग्रेड भयो। ओके, र भ्यालुहरू यहाँ दुईवटा रोमा छ। सो एउटा रोको यहाँ गयो, अर्को रोको तलतिर गयो है। ल, सो यस्तो भयो। सो यो क्याप्सन भयो है त। अब यहाँनिर चाहिँ हाम्रो एउटा फ्रेम भन्ने छ। बेसिकली फ्रेम भनेको चाहिँ त्यो वेबसाइटमा जुन हुन्छ नि एउटा सानो फ्रेममा चाहिँ तिमीहरूको युट्युब भिडियो प्ले भइदिन्छ नि कहिलेकाहीँ है, अथवा नयाँ साइटको सानो एउटा केही खोलिदिन्छ, कहिलेकाहीँ पिडिएफ खोल्छ नि त हैन। सो त्यस्तो हामीले गराउनु पर्ने छ भने फ्रेम युज गर्नुपर्छ है। सो जुन हाम्रो पेज छ त्यो पेजभित्र एउटा सानो फ्रेममा अर्को कुनै पेजलाई हामीले चलाउनु पर्ने छ भने त्यस्तो केसमा हामीले I frame use गरिन्छ। ओके, I frame भनेको इनलाइन फ्रेम भन्छ, एउटा ट्याग हो बेसिकली। I frame भन्ने एउटा के हो त भन्दाखेरि ट्याग हो है। यसको बेसिक सिन्ट्याक्स कस्तो हुन्छ त भन्दाखेरि I frame हामीले यसलाई क्लोज पनि गर्नुपर्छ, यो क्लोजिङवाला हाम्रो ट्याग हो। ओके, र अब यसमा हामीले कस्तो एट्रिब्युट युज गर्नु पऱ्यो त भन्दाखेरि यहाँनिर एउटा त हाम्रो के हुने भयो त भन्दाखेरि एसआरसी हुने भयो है। कुन पेजलाई देखाउने, जस्तै मैले यहाँ जुगल.com गरेको छु। सो यो जुन यति जुन बक्स छ यो बक्सभित्र हाम्रो जुगलको वेबसाइट खुलेको छ। ओके, विड्थ दिएको छ 600, सो यो हाम्रो 600 हो। ओके, र मैले हाइट दिएको छु 400। ओके, सो यो हाम्रो 400 हो। ओके, सो यसरी मैले दिएपछि यहाँनिर त्योवाला जुन फ्रेम छ त्यो फ्रेममा चाहिँ हाम्रो के क्रिएट भयो त्यो एउटा भन्दाखेरि यसरी क्रिएट भयो एउटा फ्रेम, र त्योभित्र हाम्रो यो जुन साइट छ यो जुन युआरएललाई मैले दिएको छु एसआरसीमा त्यो चाहिँ हाम्रो खोलियो है। सो यसरी एउटा गर्नु मिल्छ है त, यसलाई भन्छ I frame है। ल, सो एउटा इक्जाम्पल हेरौँ है हामीले, यो सायद क्वेसन सोधेको थियो 2081 मा, यसलाई हेरौँ है त। सो यहाँ के भनेको छ भने write a HTML script to create a table with 3 row and 3 column. Second row third column should contain the text TU with link sent to www.tu.edu.np. Height of second row should be set to 200 pixel भन्यो है। युजल्ली हाम्रो तिनवटा रो हुनु पर्यो। ओके, तिनवटा रो ठिक छ, तिनवटा कोलुम हुनु पर्यो, तिनवटा कोलुम ठिक छ। सेकेन्ड रोको थर्ड कोलुम, सेकेन्ड रोको थर्ड कोलुम यो यसमा टियु भन्ने टेक्स्ट हुनु पर्यो र यो हाइपर लिङ्क भएको हुनु पर्यो। यसमा क्लिक गर्दा हामी कहाँ जानुपर्ने भयो त भन्दाखेरि यो वेबसाइटमा जानु पर्यो र जुन सेकेन्ड रो छ यानि कि यो रो, यसको हाइट चाहिँ तिम्रो 200 पिक्सल हुनु पर्यो। ओके, सो यसलाई हामीले गर्न मिल्छ। सो गरौँ एकचोटि। सो युजल्ली टेबल हामीले बनाऊँ, बोर्डर चाहिँ मैले 1 राखेँ है त, बोर्डर राख्नु पऱ्यो, बोर्डर नराखेपछि फेरि त्यो टेबलको यो जुन लाइनहरू छ यो लाइनै बन्दैन कि, सो बोर्डर हामीले राख्नुपर्छ है। ल, सो यो हामीले गऱ्यौँ। ओके, त्यसपछि हामीलाई चाहियो तिनवटा रो है। त तिनवटा रोमा के के लेख्ने हामीलाई दिएको छैन। सो युजल्ली हामीले जे लेख्दै पनि भयो है। अब यहाँ मैले के गरेको छु भने यसलाई row 1 column 1, row 1 column 2, row 1 column 3 लेखिदिएको छु। ओके, सो मैले यहाँ गरेको छु हेर त। ल, रो 1 कोलुम 1 यहाँ गयो, रो 1 कोलुम 1 यहाँ गयो, तलतिरै छ, तलतिरैको हेरौँ है। ए रो 2 कोलुम 2 सेकेन्डमा गयो, रो 3 column row 1 column 3 थर्डमा गयो। ओके, त्यसपछि यो रो भयो। अब नेक्स्ट रो बनाउनु पऱ्यो मैले, किनभने तिनवटा कोलुम चाहिने छ, यहाँ तिनवटा भयो, भइहाल्यो। अब नेक्स्ट रोमा जाऊँ हामी, तर नेक्स्ट रोको हाइट 200 पिक्सल हुनुपर्छ भनेर लेखाएन त हो। सो हामी 200 पिक्सल राखिदिउँ हाइट। ओके, ल हाइट अब यहाँ 200 पिक्सल भयो, त्यो भएर ठुलो देखिएको छ है। सो 200 पिक्सल भयो।
अब रो 2 कोलुम 1, रो 2 कोलुम 2 र रो 3 कोलुम 3 हो यो, सरी रो 2 कोलुम 3 हो। तर यसमा हामीलाई लेख्न भनेको छ टियु, र टियु केसमा हाइपरलिङ्क हुन भनेको छ त भन्दाखेरि www.tu.edu.np मा। सो हामीले के गर्नु पर्यो, पहिला त डेटा लेख्नु पर्यो। ओके, यो बनाउनु पर्यो, यो भित्र एउटा एङ्कर गर्नु पर्यो र यसलाई रिफरेन्स गर्नु पर्यो कहाँ त भन्दाखेरि त्यो लिङ्कमा। र यसमा टेक्स्ट चाहिँ के लेख्नु पर्यो, टियु लेख्नु पर्यो। र यसलाई अब एङ्करलाई हामीले क्लोज गर्नु पर्यो र यो टिडीलाई पनि हामीले क्लोज गऱ्यौँ भने टिडी, ओके, यसलाई अब हामीले क्लोज गऱ्यौँ भने टियु भन्ने भयो र यो गएर हाम्रो वेबसाइटमा खुल्ने भयो। र अब थर्ड हामीले बनायौँ, सो थर्ड पनि यस्तै भयो। सो यसरी हाम्रो बन्यो है त। सो यसरी हामीले गर्नु मिल्छ। यस्तै खालको क्वेसनहरू हामीलाई सोधेर आउँछ, सो तिमीहरूले प्र्याक्टिस गर्न सक्छौ है। ल, सो यो थियो हाम्रो टेबलको बारेमा है। र मैले के भन्छु भने यो सबै भिडियो अलिअलि रिभिजन टाइपको मैले बनाउँछु होइन, तर तिमीहरूले एक्स्ट्रा प्र्याक्टिस पनि गर्नुपर्छ है त, किनभने म खत्रै सफ्टवेयर इन्जिनियर केही पनि होइन है, म I'm like nothing के होइन। र त्यही भएर अब तिमीहरूले राम्रोसँग प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो है। सो इनपुट हाम्रो एलिमेन्ट भयो। ओके, सो यसको टाइपहरू हेरौँ है। अब इनपुट हामीले के लिने त, टेक्स्ट लिने कि, जस्तै नेम लेखेको ठाउँमा टेक्स्ट दिनु पऱ्यो, अब नम्बर लेखेको ठाउँमा हामीले नम्बर दिनु पऱ्यो होइन। सो इनपुटको टाइप हुन्छ कि है, सो टाइपलाई पनि हामीले डिफाइन गर्नुपर्छ। जस्तै यहाँनिर हेर त एउटा टाइप भन्ने के हो त भन्दाखेरि एउटा एट्रिब्युट जस्तो हो है। र ए टाइपहरू चाहिँ हाम्रो यहाँनिर छ। ओके, टाइप भनेको बेसिकली एउटा एट्रिब्युट हो। सो त्यो एट्रिब्युटहरू के के हुन सक्छ त होइन। सो टाइपमा एउटा टेक्स्ट हुन सक्छ, बेसिकली हामीले नामको लागि युज गरिन्छ। एउटा सिङ्गल लाइन टेक्स्ट इनपुट लिनु छ भने टेक्स्ट युज गर्नु पऱ्यो। ओके, सो let's suppose हामीले युजर नेम भन्ने एउटा सेक्सन बनायौँ रे। सो यहाँ नेम, सो यहाँ केही कुरा इनपुट लिनु पऱ्यो भने हामीले के लिने हो त, टेक्स्ट लिने हो। ओके, अर्को हुन्छ पासवर्ड। पासवर्ड राखेपछि टाइप है, पासवर्ड चाहिँ यस्तो ठाउँमा राखिन्छ जहाँनिर हामीले हाइड गर्नुपर्ने हुन्छ है कुरालाई। सो के टाइप गर्यो त्यहाँ स्क्रिनमा नदेखियोस् भन्ने हामी चाहन्छौँ भने, त्यो डट डट लाए जस्तो देखियोस् भन्ने हामी चाहन्छौँ भने हामीले युज गरिन्छ पासवर्ड है। अब अर्को हुन्छ इमेल। जस्तै इमेल भन्ने सेक्सनमा मान्छेले इमेल नै हानेको होस् है, @something.com नै त्यसमा होस् भन्ने हामी चाहन्छौँ भने त्यस्तो केसमा हामीले इमेल युज गर्न सकिन्छ है, जसले गर्दा इमेल चाहिँ यसले इमेल नै हानेको छ है यहाँनिर भन्ने त्यसले भ्यालिडेसन दिन्छ। ओके, सो टाइपमा हामीले इमेल ल्याउनु पऱ्यो। अर्को छ रेडियो बटन। रेडियो बटन भनेको के हो त भन्दाखेरि यस्तो एउटा ऊ हो जसमा हामीले अप्सनहरू दिन मिल्छ र रेडियो बटनमा दिएको जति पनि अप्सनहरू हुन्छ त्यसमध्ये एउटा मात्र हामीले सिलेक्ट गर्न मिल्छ है। सो त्यस्तो हुन्छ है त। सो यहाँनिर अब जेन्डर भन्ने राख्यौँ र भ्यालु यदि मेल राख्यौँ भने एउटा जेन्डर भन्ने एउटा अप्सन हुन्छ, त्यहाँनिर चाहिँ डिफल्टमा मेल आफै सिलेक्ट भएको हुन्छ, भ्यालुमा जे राख्यो त्यो डिफल्टमा आफै चेक भएको हुन्छ कि, सो मेल हुन्छ। र अझ एउटा हामीले यहाँनिर तलतिर फिमेल भन्ने बनायौँ भने फिमेल पनि हुन्छ। ओके, र यो दुइटामा एउटा मात्र चुज गर्न मिल्छ, you can't choose both है त। सो यस्तो खाले जहाँनिर एउटा मात्र हामीले चुज गर्न पाइन्छ ग्रुपबाट, त्यस्तोलाई हामीले रेडियो बटन भनेर भनिन्छ है। कसरी बनाउनु सबै इक्जाम्पल हामी हेरौँ ल। अर्को हुन्छ चेक बक्स। ओके, चेक बक्समा चाहिँ हामीले एकभन्दा बढी पनि सिलेक्ट गर्न मिल्छ है, यसरी टिक लागेको जस्तो हुन्छ त्यसमा। ओके, र अर्को छ हाम्रो सबमिट। अब सबै कुरा हामीले फिलअप गरिसकेपछि सबमिट भनेको यस्तो एउटा बटन हो है, जहाँबाट हामीले सबमिट गरिन्छ। त्यो गरिसकेपछि त्यो जुन डेटा छ त्यो कता पुग्छ त, ब्याक एन्ड सर्भरमा पुग्छ है। ल, सो यो सबै टाइप थियो। ओके, र टाइप त एउटा मात्र एट्रिब्युट भयो, अरू पनि यसमा टन्नै एट्रिब्युट हुन्छ है। हेरौँ है त के के हुन्छ। एउटा भयो टाइप। टाइपले बेसिकली के गर्छ त भन्दाखेरि अब कस्तो खाले टाइपको इनपुट लिने हो त्यो कुरा गर्छ, भर्खर हामीले हेऱ्यौँ। अर्को छ हाम्रो नेम है। नेम भनेको चाहिँ इनपुट फिल्डको नाम चाहिँ के हो त त्यो। जस्तै तिमीले युजर नेम हान्यो भने त्यो जति पनि युजर नेम युजरले हान्छ नि, पछाडि डेटाबेसमा गएर त्यो नेम भन्ने चाहिँ फिल्डमा गएर बसोस् भन्ने हामी चाहन्छौँ भने अब हामीले नेम भन्ने फिल्डमा भन्दा पनि नेमभित्र जे लेखेको छ त्यो फिल्डमा गएर बसोस् भन्ने हामी चाहन्छौँ भने त्यहाँनिर हामीले नेमको ठाउँमा त्यो लेख्नु पऱ्यो। अर्को हुन्छ भ्यालु। भ्यालु भनेको इनिसियल भ्यालु हो। यदि युजरले केही पनि गरेन भने, टाइप गरेन भने, अथवा इनिसियल्ली सुरुमा अब जे बाई डिफल्ट जे भ्यालु दिएको हुन्छ त्यो हाम्रो भ्यालुभित्र हुन्छ है। जस्तै भ्यालु जोन गऱ्यौँ भने अब त्यो बाई डिफल्ट त्यसमा जोन लेखेको हुन्छ। अर्को छ हाम्रो रिक्वायर्ड। रिक्वायर्ड त्यति बेला लेखिन्छ, रिक्वायर्ड मात्र लेख्दा हुन्छ है, अरू केही लेख्नु परेन, रिक्वायर्ड मात्रै लेख्दा हुन्छ। ओके, रिक्वायर्ड त्यति बेला हामीले लेखिन्छ जति बेला कुनै कुरा चाहिन्छ भने, म्यान्डेटरी नै हुन्छ नि है। फर्म भर्दाखेरि केही कुरा त अप्सनल हुन्छ, नलेखे पनि हुन्छ हामीले, तर कति कुरा के हुन्छ त कम्पलसरी हुन्छ है। जस्तै नामहरू दिनु पऱ्यो, इमेलहरू चाहिँ दिनै पर्ने छ भने, केही कुरा म्यान्डेटरी छ भने त्यसमा हामीले रिक्वायर्ड लेखिदिने। अर्को हुन्छ प्लेस होल्डर है। सो प्लेस होल्डर भनेको के हो भने जस्तै यसरी बक्स बनेको छ, हामी यहाँ सानो अलिअलि धमिलो धमिलो पाराले अब यहाँनिर थोरै हिन्ट दियो कि यसमा के हाल्ने हो भनेर, इन्टर your name भनेर यहाँभित्र यसरी दियोस् भन्ने हामी चाहन्छौँ भने हामीले प्लेस होल्डरमा त्यो कुरा राख्न मिल्छ है। सो यहाँ इनपुट टाइप टेक्स्ट गऱ्यौँ, प्लेस होल्डरमा इन्टर your name गऱ्यौँ भने यसरी एउटा बक्स बन्छ र त्यहाँभित्र इन्टर your name लेखेको हुन्छ है। ल, सो म्याक्स लेन्थ भनेको चाहिँ यो भनेको म्याक्सिमम लेन्थ चाहिँ कति हुनसक्छ त्यो है। सो जस्तै अब नाममा हामीले म्याक्सिमम लेन्थ 30 राख्यौँ भने 30 भन्दा माथि लामो चाहिँ हामीले त्यसमा इनपुट गर्न मिल्दैन। ओके, अब मिन म्याक्स भन्ने पनि हुन्छ है। जस्तै म्याक्स लेन्थमा तिमीले म्याक्सिमम लिन पायो, मिनिमम यति दिनै पर्छ भन्ने त्यसमा छैन भने अब मिन म्याक्स दुइटैलाई युज गर्यो भने चाहिँ तिमीले मिनिममदेखि म्याक्सिममसम्म गर्न मिल्छ। जस्तै एउटा एज भन्ने हाम्रो सेक्सन छ भने त्यसमा मिनिमम हाम्रो 1 हुनु पऱ्यो, ओके, किनभने मिनिमम एज 1 हो। म्याक्सिमम हाम्रो 100 हुनु पऱ्यो है, किनभने 100 भन्दा माथिको मान्छेले त मेबी फर्म नभर्ला, जस्तै 500को लेखिदियो भने त त्यो त एज त इन्भ्यालिड भयो नि त है। सो यस्तो केसमा मिन म्याक्स युज गरिन्छ। अर्को हुन्छ चेक्ड है। चेक भनेको बेसिकली हाम्रो यो रेडियो बटनहरूमा र चेक बक्स जुन माथि पढेको थियौँ त्यसमा हामीले युज गरिन्छ है। ल, सो यो भयो त। यसको इक्जाम्पल यहाँ हेर, जस्तै यहाँनिर के भनेको छ भने यो माथिको welcome to my website भन्ने त केही पनि होइन, माथि छुट्टै लेखेको थिएँ मैले, यसलाई हेर त। सो यहाँनिर मैले लेखेँ टेक्स्ट, ओके। सो यहाँ टेक्स्ट हान्ने लेखेँ मैले नेममा युजर नेम। सो यसमा मैले जे हान्छु ब्याकएन्डमा गएर युजर नेम भन्ने फिल्डमा गएर त्यो कुरा बस्छ, ओके। सो मैले युजर नेमको ठाउँमा आशिष लेखेँ भने त्यो आशिष भन्ने जुन छ युजर नेम भन्नेको ठाउँमा गएर बस्छ। अर्को छ हाम्रो प्लेस होल्डर। सो यसमा जे लेख्यो यसरी यहाँ आउँछ, इन्टर your name भनेर भित्र आयो है, ओके। सो यो हाम्रो एउटा इनपुट भन्ने एलिमेन्ट हो है। अब इनपुट पछि अर्को हुन्छ लेबल है। जस्तै हामीलाई इन्टर your name भनेर लेख्नु छैन, जस्तै अगाडि नेम भनेर लेख्नु पर्छ र यसलाई चाहिँ यसरी ब्ल्याङ्क नै राख्नु पर्छ, अथवा अगाडि नेम पनि लेख्नु पर्छ र भित्र इन्टर your name पनि यसरी लेख्नु पर्छ भने हामीले यसरी बाहिर नेम लेख्नुको लागि हामीले युज गरिन्छ लेबल। सो यो जुन इनपुट फिल्ड छ हामीले माथि पढेको त्यसलाई केही कुरा नाम दिन पऱ्यो भने हामीले युज गरिन्छ लेबल है। So label tag is use to describe an input field है त, ओके। ल, सो यो इनपुटको चाहिँ क्लोजिङ हुँदैन, मैले अघि रङ भनेको छु, I'm extremely sorry. इनपुटमा त्यस्तो क्लोजिङ चाहिँ हामीले युज गरिँदैन। अनि अब यहाँ लेबल हेर त, जस्तै लेबलमा चाहिँ क्लोजिङ हुन्छ र लेबलको एउटा सिन्ट्याक्स हामीले बुझ्नु पर्दा चाहिँ हामीले अब यो जुन लेबल छ कुन चाहिँ इनपुटवालालाई दिने त त्यो कुरा हामीले स्पेसिफाई गर्नुपर्छ है। र त्यो कुरा स्पेसिफाई गर्दाखेरि हामीले एउटा सम्झिनुपर्छ। सो लेबल भन्ने जुन छ त्यसपछि हाम्रो आउँछ फर, र फरमा हामीले लेख्नुपर्छ नेम, ओके। सो कुन चाहिँ इनपुटमा यसलाई हाल्ने त्यसको नेम लेख्ने। र अब जस्तै हामीले अगाडि के लेख्नुपर्ने हो त, नेम लेख्नुपर्ने हो कि होइन, एज भनेर लेख्नुपर्ने हो कि कस्तोवाला इनपुट टाइप हो त्यसमा लेख्ने हो कि। जस्तै यहाँनिर हेर्दा अगाडि नेम भनेर लेख्नुपर्ने छ भने त्यो कुरा यहाँ लेख्ने र यसलाई लेबललाई बन्द गरिदिने। अब लेबल फर नेम भनेको छ भने अब यहाँ एउटा आइडी भन्ने अर्को एट्रिब्युट हुन्छ इनपुटमा। सो त्यो आइडीमा हामीले नेम लेख्नु पऱ्यो, ओके। ल, सो यसको मतलब चाहिँ यहाँबाट जुन योसँग के भएको छ त लिङ्क भएको छ भनेर हामीले बुझिन्छ है। ल, यसरी लिङ्क चाहिँ गर्नु पऱ्यो भनेर बुझ्नु पऱ्यो, ओके। सो लेबलले बेसिकली डिस्क्राइब गर्न हामीलाई मद्दत गर्छ है। ल, अर्को छ सिलेक्ट एन अप्सन भन्ने। युजल्ली यो चाहिँ ड्रप डाउनको लागि युज हुन्छ। ड्रप डाउन भनेको जस्तै यहाँनिर हेर त, यो नेपाल भन्ने मैले क्लिक गरेँ भने यसरी तलतिर आउँछ नि त, तलतिर अप्सनहरू, र अप्सनबाट मैले एउटा कुरा सिलेक्ट गर्छु। सो यस्तोलाई के भन्छ, ड्रप डाउन भनेर भन्छ। सो सिलेक्ट भन्ने ट्यागले हाम्रो ड्रप डाउन लिस्ट चाहिँ बनाउन मद्दत गर्छ र अप्सनले चाहिँ बेसिकली त्यहाँभित्रको चोइसहरू बनाउन मद्दत गर्छ। जस्तै नेपाल, इन्डिया, युएसए चाहिँ हाम्रो चोइसहरू भयो र यो बटन चाहिँ हाम्रो ड्रप डाउन भयो है। कसरी बनाउनु त, पहिला त यहाँ चुज अ कन्ट्री भनेर लेख्न पऱ्यो। लेख्नको लागि जहिले पनि लेबल युज गर्ने हो। सो लेबल युज गर्नु पऱ्यो, लेबल फर कन्ट्री, ओके। र भित्र के लेख्ने हो, चुज अ कन्ट्री भनेर लेख्ने हो। सो लेख्ने कुरा चाहिँ भित्र राख्ने र लेबललाई क्लोज गरिदिने। अब लेबल फर कन्ट्री भनेको छ, सो हामीले जब सिलेक्ट बनाइन्छ अथवा इनपुट यदि बनाउँथ्यो भने इनपुटको आइडीमा चाहिँ यहाँ जे लेखेको त्यही लेखिन्छ है। अब यहाँ सिलेक्ट बनाउँदैछौँ, ओके, ड्रप डाउनको लागि। सो यहाँ सिलेक्ट भनेर आइडीको नाम लेख्यौँ र यो यसमा नेममा कन्ट्री लेख्यौँ। नेममा कन्ट्री लेखेपछि पछाडि डेटाबेसमा कन्ट्री भन्ने जुन सेक्सन छ त्यहाँ गएर हामीले यहाँ सिलेक्ट गरेको डेटा गएर बस्छ है। ल, र अर्को छ अप्सन, ओके। सिलेक्टलाई अब क्लोज पनि गर्नुपर्छ है। सो सिलेक्ट हामीले खोल्यौँ, ओके। अब भित्र हामीले राख्छौँ अप्सन। अप्सन कसरी राख्ने त भन्दाखेरि अप्सन गर्ने, ओके, भ्याल्यु लेख्ने र भ्यालुमा हामीले कुन चाहिँ कुरा राख्ने हो त्यो लेख्ने, ओके। नेपाल भनेर लेख्ने।
र भित्र त नेपाल छ, अब बाहिर डिस्प्ले गर्दा पनि नेपाल नै गर्ने कि अरू केही कुरा गर्ने हो त, त्यो कुरा यदि लेख्न पर्ने छ भने अरू नै केही कुरा लेख्न पर्यो भने चाहिँ त्यो लेखिदिने। अब मैले त यहाँ नेपालै लेख्न पर्ने छ नि त बाहिर पनि, सो नेपालै लेख्ने यहाँ। ओके, सो नेपाल भयो, नेपाल भयो, इन्डिया भयो, इन्डिया भयो है, युएस भयो, युएस भयो। ओके, र जब तपाईँले युएस सिलेक्ट गर्नुहुन्छ यो वाला भ्यालु गएर डेटाबेसमा बस्ने हो है। सो भित्रको भ्यालु गएर डेटाबेसमा बस्छ भन्नु बुझ्नु पऱ्यो है। ल, सो यो ड्रप डाउनको लागि हामीले सिलेक्ट इन अप्सन गऱ्यौँ। अर्को हुन्छ टेक्स्ट एरिया। टेक्स्ट एरिया चाहिँ बेसिकली एउटा ठुलो हामीले बक्स बनाएर त्यसमा टन्नै टेक्स्ट लेख्न पर्ने छ, केही अब म्यासेज दिनुपर्ने होस् अथवा केही गर्नुपर्ने होस् भने हामीले टेक्स्ट एरिया युज गर्छौँ है। सो यसको लागि बेसिकली हामी म्यासेज भनेर यो लेख्नको लागि जहिले पनि लेबल युज गर्नु पऱ्यो, त्यसको लागि म्यासेजको लागि। र टेक्स्ट एरिया आइडीमा म्यासेज लेख्नु पऱ्यो। ओके, नेम हाम्रो म्यासेज भयो, भन्नुको मतलब चाहिँ हाम्रो डेटाबेसमा गएर म्यासेज भन्ने फिल्डमा चाहिँ त्यो सेभ होस् भन्ने हामी चाहन्छौँ। र अब यहाँनिर है रो र कोलुम पनि हामीले सेट गर्नु मिल्छ, कत्रो चाहियो त हामीलाई त्यो हामीले सेट गर्नु मिल्छ है। सो यहाँ 30 छ, रो चाहिँ हाम्रो 4 छ। ओके, ल, सो यसरी हामीले सिलेक्ट गऱ्यौँ है त। र यो टेक्स्ट एरियालाई हामीले बन्द गऱ्यौँ भने अब चारवटा रो यानि कि 1 2 3 4 र 30वटा कोलुम भनेपछि यसरी कोलुम चाहिँ यसरी जान्छ, त्यही भएर यसमा धेरै लामो छ विड्थ। ओके, हाइट चाहिँ सानो छ र यसरी एउटा हाम्रो बक्स बन्यो, त्यहाँभित्र हामीले लेख्न मिल्छ है। ल, एउटा कम्प्लिट इक्जाम्पल हेरौँ है अब चाहिँ। ल, यो चाहिँ हामीले कसरी बनाउनु त यो हेरौँ। ओके, यो हाम्रो नर्मल इनपुटहरू हो। यसको लागि हामीले टाइप के युज गर्नु पऱ्यो, टेक्स्ट युज गर्नु पऱ्यो, यसको लागि पासवर्ड युज गर्नु पऱ्यो, यसको लागि इमेल युज गर्नु पऱ्यो है। अनि यो यसलाई भन्छ रेडियो बटन, यो मेल र फिमेलमा एउटा मात्र सिलेक्ट गर्नु मिल्छ हामीले। यसलाई भन्छ हाम्रो के भन्छ त भन्दाखेरि चेकबक्स भनेर भन्छ है। सो दुईवटा या दुईवटाभन्दा बढी पनि हामीले गर्नु मिल्छ। र यसमा हामीले डेट गरेको छौँ है। अब जुन मैले यहाँ माथि तिमीहरूलाई इनपुटको टाइप दिएको थिएँ त्यसमा एउटा डेट पनि हुन्छ, मैले यहाँ लेखेँ कि लेखिनँ, लेख्न बिर्स्याएपछि यहाँ डेट भन्ने पनि लेख है, डेट भन्ने पनि हुन्छ। डेटले चाहिँ बेसिकली डेटको लागि एउटा फर्मेट दिन्छ है त, मन्थ डे र इयरमा दिन्छ क्यारे। ल, सो यो इक्जाम्पललाई हेरौँ। सबैभन्दा पहिला युजर नेमको लागि बनाउनु पर्छ है। सो कसरी बनाउनु त भन्दाखेरि यहाँनिर हाम्रो कोड छ हेर त। सो फर्म एक्सन सबमिटेड यो छोडा है, फर्म भनेर पहिला हामीले खोल्यौँ। ओके, र लास्टमा गएर हामीले क्लोज पनि गर्नुपर्छ। अब हामीले सुरुमा युजर नेम चाहियो, सो लेबल गर्नु पऱ्यो पहिला त है। सो युजर नेम भनेर मैले यहाँ लेबल गरेँ, कसको लागि, युजर नेमको लागि। अब आइडीमा मैले युजर नेम लेख्नु पऱ्यो, इनपुट टाइप टेक्स्ट भइहाल्यो है। युजर नेममा गएर सिलेक्ट होस्, प्लेस होल्डरमा इन्टर your user name लेखोस् र यो रिक्वायर्ड होस्, यानि कि यो युजरले हान्नै पर्ने होस् भने मैले यसरी लेख्नु पऱ्यो। सो इनपुट एउटा बक्स हाम्रो सिलेक्ट यसले चाहिँ बनाइदियो। ओके, त्यसपछि अब स्पेस क्रिएट होस् भन्ने हामी चाहन्छौँ। सो यसरी बिआर मैले लेखेँ दुईवटा र यसपछि हामीलाई पासवर्ड छ। सो पासवर्डको लागि के गर्नु त भन्दाखेरि पहिला त लेबल गर्ने, पासवर्ड भनेर अगाडि लेख्ने र आइडीमा यहाँ लेबल फर्ममा जे लेखेको छ आइडीमा पनि त्यही लेख्ने। ओके, र इनपुट टाइप हाम्रो पासवर्ड भइहाल्यो। अनि त्यसपछि त्यो पासवर्ड भन्ने ठाउँमा गएर सेभ होस् भन्ने हामी चाहन्छौँ र प्लेस होल्डरमा इनपुट your अथवा इन्टर your password भनेर हामीले लेख्यौँ। र हेरेर त म्याक्सिमम लेन्थ 16 राख्यौँ, अब पासवर्ड चाहिँ 16भन्दा माथि चाहिँ हुन पाउँदैन र यो सेक्सन पनि अफकोर्स रिक्वायर्ड हो, सो रिक्वायर्ड भनेर लेख्यौँ है। सो सबैको काम बुझ्यो हामीले। त्यसपछि हाम्रो इमेल थियो होइन, सो इमेलको लागि पनि त्यही हो, इमेल भनेर लेखौँ। ओके, लेबल गरौँ र यहाँ फर्ममा जे लेखेको छ आइडीमा पनि त्यही लेख्नु पऱ्यो। ओके, र यसको इनपुट टाइप इमेल नै भइहाल्यो र प्लेस होल्डरमा इन्टर your email लेखोस् र यहाँ इमेल भन्नेमा गएर सेभ होस्। र यसलाई मैले रिक्वायर्ड लेखेको छैन, सो यो टाइप नगरे पनि केही पनि हुँदैन है। ल, सो यहाँ हेर त यो तिनवटा हाम्रो भयो है। र जब पासवर्ड हान्छ यस्तो टाइपको देखिन्छ है। सो यहाँ एक्ज्याक्टली के हान्यो भनेर देखिन्न, जस्तै युजर नेममा तिमीहरूले मैले एएसएचआइएसएच गरेँ भने ट्याक्कै देखिन्छ आशिष, तर युजर यो पासवर्ड चाहिँ के हुन्छ त ढाकिन्छ, हाइड हुन्छ है। त्यही भएर यो पासवर्ड भन्ने टाइप युज गर्नुपर्छ, सो that यो यस्तो खाले हामीले फिचर चाहिँ एक्सेस गर्न मिलोस्। अर्को छ हाम्रो जेन्डर। अब यस्तोको लागि हामीले रेडियो युज गर्नुपर्छ है। पहिला त यहाँ जेन्डर भनेर अगाडि लेख्नु पऱ्यो र मेल र फिमेल भन्ने दुईवटा अप्सन बनाउनु पऱ्यो होइन। सो कसरी गर्नु त, पहिला त हामीले लेबल गरौँ जेन्डर भनेर र यसलाई कुनै पनि इनपुटसँग हामीले लिङ्क गरेनौँ कि यहाँ फर जसरी, किनभने यसमा त इनपुट एउटा मात्र छैन, एउटा मेल छ एउटा फिमेल छ। सो यो दुईवटा फरक फरक हो है। ओके, यो दुईवटा एउटै भएको भए चाहिँ हामीले यसरी लिङ्क गर्न हुन्थ्यो, यो फरक फरक हो। सो कुनसँग लिङ्क गर्नु त थाहा छैन, सो यत्तिकै जेन्डर लेखिदिउँ, त्यहाँदेखि जेन्डर भनेर बसिदिन्छ। ओके, र मेन हाम्रो जुन हामीले चुज गर्ने हो यो चाहिँ यो पहिला इनपुट टाइपमा रेडियो राखौँ, आइडी मेल राखौँ, नेम जेन्डर राखौँ, त्यो गरेर जेन्डरमा सेभ होस् र भ्यालु हामीले मेल राख्यौँ। ओके, र लेबल चाहिँ हामीले के गर्यौँ त त्यसमा मेल राख्यौँ। सो जेन्डर भन्ने कुनैसँग पनि लिङ्क छैन है, तर जुन हाम्रो अप्सन छ त्यो अप्सनमा हामीले यहाँ मेल भनेर त लेख्न पर्छ नि त। ओके, सो यसको लागि चाहिँ हामीले यहाँ लेबल गरायौँ। ओके, र यो कोसँग गएर हाम्रो होस् त भन्ने चाहन्छौँ त, लिङ्क होस् भन्ने चाहन्छौँ त मेलसँगै गएर। सो यो आइडीमा पनि मेल भयो र नेम जेन्डरमा गएर सेभ हुन्छ यो। ओके, जेन्डर भन्ने जुन हाम्रो सेक्सन छ, यदि कोहीले मेल सिलेक्ट गर्यो भने त्यो मेल गएर यहाँनिर बस्छ। ओके, यो भ्यालु गएर यहाँनिर बस्छ है। सो यो बाहिर डिस्प्ले हुने जुन मेल छ र यो जुन भ्यालु छ त्यो फरक हो कि। यदि यहाँ भ्यालुमा चाहिँ नि फिमेल भएको भए चाहिँ जब तिमीले मेल सिलेक्ट गर्थ्यौ नि यो फिमेल गरेर चाहिँ त्यहाँ बस्थ्यो कि, किनभने हामीले के गरेको छ आइडी मेलको लागि भ्यालु के राखेको छ, फिमेल राखेको छ है। तर यस्तो त हामीले गर्नु भएन है, यहाँ जे छ त्यही नै राख्नु पऱ्यो है। र यहाँ चेक गरेको छ, चेक गरेपछि पहिले बाई डिफल्ट मेल सिलेक्ट भएर बस्छ कि। सो यहाँ नि हेऱ्यौँ भने मेलै सिलेक्ट होला है। So by default male select भएको छ है। ल, र त्यो चेन्ज पनि गर्न मिल्छ अफकोर्स है त। यो भयो। सो मेल भन्ने यहाँ अप्सन क्रिएट भयो। ओके, र यो बाई डिफल्ट चेक पनि भयो। अब फिमेल अप्सन सिलेक्ट गर्नु पऱ्यो। सो यसको लागि के गर्नु त भन्दाखेरि एउटा फिमेलवाला पनि बनाउने, टाइप रेडियो राख्ने, आइडी फिमेल राख्ने, जेन्डरमा गएर सेभ होस् र यो क्लिक गर्दा भ्यालु चाहिँ के सेभ होस् त फिमेल सेभ होस् भन्ने हामी चाहन्छौँ। र अब यहाँ लेबल लेख्न त पऱ्यो, फेरि नत्र डिस्प्ले हुन्न केही पनि यहाँ है। सो लेबलको लागि यहाँ फिमेल लेख्थेँ मैले र यसरी हाम्रो लेबल पनि भयो र यहाँ बिचमा स्पेस क्रिएट भयो है। सो यस्तो खाले हाम्रो हुने भयो है त। ल, सो जेन्डर बन्यो, ओके, मेल बन्यो, यहाँ फिमेल बन्यो, एउटा कुनै सिलेक्ट गर्न मिल्छ हामीले यो दुइटामा है। ल, सो यो वाला सेक्सन पनि हाम्रो भयो। अब हबिज बनाऊँ है। यो चाहिँ अब हबिज चाहिँ हाम्रो एउटा मात्र हुँदैन, दुई तिनवटा पनि हुनसक्छ। सो दुई एक एउटा पनि सिलेक्ट गर्न मिल्यो, एकभन्दा बढी पनि सिलेक्ट गर्न मिल्यो है। सो यसको लागि हामीले गर्नुपर्छ चेक बक्स है त। सो पहिला त अब हबिज भनेर यो लेबल गरौँ र यसलाई कुनैसँग लिङ्क गर्नु पर्दैन, फर लेख्नु पर्दैन किनभने जस्ट यो टाइटल मात्र दिएको है। मेन हाम्रो जुन अप्सन छ त्यो तलतिर क्रिएट गरिन्छ। सो यसको लागि चाहिँ लेख्नु पऱ्यो। सो सुरुमा एउटा स्पोर्ट भन्ने मैले अप्सन राख्न चाहन्छु भने यसको लागि आइडी स्पोर्ट राखेँ र लेबल स्पोर्ट गरेँ, टाइप चेक बक्स गरिदिएँ र हबी भन्ने टेबलमा गएर सिलेक्ट त्यो भ्यालु जाओस् भन्ने म चाहन्छु र कुन भ्यालु जान्छ त अब स्पोर्ट सिलेक्ट गर्दा स्पोर्टवाला भ्यालु जान्छ है। सो यहाँ पनि त्यही हो। अब यो कसको लागि त म्युजिकको लागि मैले सेम गरेँ है त। सो म्युजिकको लागि हबीमा गएर म्युजिक भन्ने भ्यालु सेभ भयो र यसलाई मैले चेक गरिदिएको छु। सो म्युजिक चाहिँ आफै के हुन्छ त भन्दाखेरि पहिलेबाट टिक लगाएर बसेको हुन्छ। त्यसलाई अब पछाडि हामीले त्यो हटाउनु पनि मिल्यो, तर बाई डिफल्ट यसमा आफै टिक लागेको हुन्छ है। र अर्को छ हामीले रिडिङको लागि गऱ्यौँ र कहिलेकाहीँ कुनै बटनलाई हामीले डिसेबल पनि गरिदिनु मिल्छ कि है, केही कारणवश अब कुनै बटनलाई हामीले डिसेबल गर्नु पऱ्यो पछि होइन, डिस्प्ले चाहिँ होस् तर त्यसमा क्लिक चाहिँ गर्न नमिलोस् भन्ने हामी चाहन्छौँ भने we can also use this attribute which is disabled है। सो यसले त्यो बटनलाई डिसेबल गरिदिन्छ। अब यहाँनिर तिमीहरूले हेऱ्यो भने यो जुन रिडिङ भन्ने चाहिँ यो डिसेबल भएको छ है र यहाँ क्लिक गर्न मिल्दैन है। तर यो ब्राकेटमा चाहिँ डिसेबल्ड भनेर चाहिँ देखाउँदैन। यो किन देखाएको छ त भन्दाखेरि मैले यहाँ यसरी डिसेबल्ड नै लेखेको छु, यहाँ जे लेख्यो त्यही डिस्प्ले हुने हो नि त। सो डिस्प्ले भएको छ। यदि मैले डिसेबल्ड यहाँ लेखिनँ भने त्यहाँ पनि त्यो देखिँदैन है। सो युजल्ली डिसेबल्ड ले काम गर्दैन है त अफकोर्स। सो अब हामी अर्को के छ, डेट अफ बर्थ छ। सो यहाँ हेर है, सो डिओबीको लागि हामीले बनायौँ, आइडी डिओबी लगायौँ, ठिक छ। डेट अफ बर्थ अब अगाडि डिस्प्ले हुन्छ र यहाँनिर टाइपमा हामीले राख्यौँ date. Okay, so date type राखेपछि यस्तो आउँछ है, यस्तो आउँछ मन्थ, डेट र इयरको आफै एउटा फर्मेट आउँछ। यहाँ क्यालेन्डर जस्तो खोलिन्छ, आफै हामीले सिलेक्ट गर्न मिल्छ है। सो त्यसमा आफै टाइप हान्नु परेन। र एउटा क्वान्टिटी 1 to 100 भन्ने छ, यसमा चाहिँ 1 देखि लिएर 100सम्म हामीले लिन मिल्छ कि है। सो यसमा मिनिमम हाम्रो कति छ, 1 छ, म्याक्सिमम हाम्रो 100 छ है। सो स्टेप भन्ने चाहिँ, स्टेप भनेको बेसिकली एक एकले बढ्ने भन्नु खोज्या हो है त। सो यो पनि हाम्रो भयो है त। सो यसलाई पनि लेबल गऱ्यौँ, यहाँ फर्ममा र आइडीमा एउटै कुरा राख्यौँ। इनपुट टाइप चाहिँ हामीले नम्बर राख्यौँ। ओके, सो यसमा नम्बर इनपुट हुन्छ एन्ड सो अन है त। सो यो कुरा भयो। अर्को चाहिँ फाइल अपलोड, हामीले फाइललाई पनि अपलोड गर्नु मिल्छ है। सो फाइललाई अपलोड गर्नुको लागि टाइपमा हामीले लेख्नु पऱ्यो फाइल है त। जस्तै यहाँनिर एउटा फोटो अपलोड गर्नु पऱ्यो आफ्नो भने यसरी फाइल भनेर सिलेक्ट गरिदिने भने त्यहाँ अपलोड फाइल भनेर आफै एउटा आइदिन्छ है, चुज फाइल भनेर आइदिन्छ।
र यो लेख्नको लागि अपलोड फाइल लेख्नको लागि लेबल गराउनु पर्यो। ओके, सो लेबलमा फाइल अपलोड फाइल लेखेको छ र यहाँ फाइल अपलोड यो आइडी र यो सेम हुनु पर्यो र त्यो गएर केमा जाओस् त भन्दाखेरि फाइल अपलोड भन्ने सेक्सनमा जाओस् भन्ने हामी चाहन्छौँ, त्यही भएर त्यो फाइल अपलोडमा हामीले नेम लेख्यौँ है। ल, सो अर्को छ phone number. Okay, so phone नम्बरको लागि पनि हाम्रो के हुन्छ त भन्दाखेरि इनपुट टाइप हुन्छ TEL भन्ने है त, टेलिफोन भन्ने, र यसरी हामीले गर्न मिल्छ है त। सो यो पनि तिमीहरूले बुझ्यो होला है। र अर्को छ म्यासेज। म्यासेजमा चाहिँ अब हाम्रो टेक्स्ट एरियाले हामीले गराएको छ म्यासेजलाई, इनपुट भन्दा पनि टेक्स्ट एरियाले गराउनु मिल्यो। सो यसरी हामीले गरायौँ है त। ल, यसरी भन्यो है त, यो मैले अगाडि नै बुझाएको थिएँ। र अर्को हाम्रो छ सिलेक्ट र अप्सन भन्ने, यो पनि मैले अगाडि नै बुझाएको थिएँ। सुरुमा लेबल गऱ्यौँ हामीले, ओके, कन्ट्री भनेर लेख्यौँ, त्यो गरेर हाम्रो कन्ट्रीमा गयो र त्यसपछि अप्सन भ्यालुमा हामीले नेपाल, इन्डिया, युएसए, युके लेख्यौँ। सो जब हामीले क्लिक गरिन्छ ड्रप डाउन हुन्छ त्यो है। ल, र लास्टमा हामीलाई चाहियो सबमिट। सो सबमिटको लागि सिम्पल छ है, हामीले input type submit, value submit गरिदिउँ, भइहाल्छ, आफै त्यहाँ सबमिट भनेर आइदिन्छ, लेबल गर्नु पर्दैन यसको लागि है। र फर्मलाई हामीले क्लोज गर्ने लास्टमा। ओके, ल, सो यो सबमिट गरिसकेपछि अब के हुन्छ त भन्दाखेरि इनपुट टाइप सबमिट र भ्यालु सबमिट लेखिसकेपछि यहाँ सबमिट भन्ने बटन आउँछ। जब यहाँ क्लिक गर्छौँ आफै त्यो ब्याकएन्डमा सबमिट हुन्छ है। ल, सो यो कुरा भयो। अब फर्म त हामीले हेऱ्यौँ है त, फर्ममा त्यस्तो अचम्म केही हेरेको छैन, फर्मलाई खोल्यौँ क्लोज गऱ्यौँ भइहाल्यो। तर यो फर्ममा टन्नै एट्रिब्युटहरू हामीले युज गरिन्छ कि यो फर्ममा अब हामीले सबमिट अठाएपछि कहाँ जाने त, त्यो त्यहाँमा लिएको इनपुटहरू कतै त जानु पऱ्यो, कसरी जाने त्यो कुराहरूको लागि टन्नै एट्रिब्युट हुन्छ। एउटा चाहिँ एक्सन है। एक्सन भनेको चाहिँ के हो त भन्दाखेरि specifies the URL where the form data will be sent when form is submitted भनेको छ है। सो यहाँ एक्सनमा अब जुन कुरा हामीले लेख्छौँ नि है, यहाँ गएर चाहिँ त्यो के हुन्छ त भन्दाखेरि त्यो फर्म सबमिटेड हुन्छ कि त्यहाँ चाहिँ त्यो फर्म अब जान्छ भन्न खोजेको है। मेथड छ, मेथड अब कसरी जाने त सर्भरमा है, यो सर्भरमा गएर त्यो बस्छ, कसरी जाने त। सो अब युजली हाम्रो दुईवटा गेट र पोस्ट भन्ने हुन्छ है, दुईवटा मेथड, र यो दुईवटा मध्ये चाहिँ एउटा हामीले सिलेक्ट गर्नुपर्छ है त। सो यो मेथड भइहाल्यो। ओके, युजली हामीले पोस्ट गरिन्छ। त्यसपछि छ नेम है त। सो नेम चाहिँ अब युजली त्यो फर्मको पनि एउटा नाम राख्नु पऱ्यो, किनभने एउटै हाम्रो पेजमा अथवा एउटै हाम्रो साइटमा टन्नै फर्महरू हुनसक्छ, यो कुन चाहिँ फर्मको इन्फर्मेसन हो त त्यो पनि स्पेसिफाई गर्नुको लागि हामीले एउटा नेम भनेर लेख्नुपर्छ। ओके, सो यहाँ नेममा my form गऱ्यौँ भने माई फर्मवाला चाहिँ फर्मको इन्फर्मेसन हो भनेर थाहा हुन्छ। अर्को छ अटो कम्प्लिट। अटो कम्प्लिट भनेको चाहिँ जस्तै कुनै कुरा चाहिँ अब हामीले के गर्यौँ त भन्दाखेरि छोड्यौँ रे, त्यो छोड्दाखेरि ब्राउजरले त्यसलाई आफै अटो कम्प्लिट गरोस् कि नगरोस् भन्ने हामी चाहन्छौँ भने त्यस्तो केसमा अटो कम्प्लिट चाहिँ हामीले के गर्नु पर्यो त राख्नु पर्यो। यसलाई चाहिँ अन र अफ गर्न मिल्छ है। सो एउटा अप्सन हामीले सिलेक्ट गर्नु पर्यो। अर्को छ टार्गेट है। यो फर्मको रेस्पोन्स हुन्छ, जस्तै यो फर्म हेज बिन सबमिटेड अथवा सबमिट गर्दा बित्तिकै अब तिमी कहाँ चाहिँ रिडाइरेक्ट हुने त है, त्यो कुरा अब तिमीले गर्नुपर्ने छ भने त्यो टार्गेटमा गर्नु पऱ्यो। ओके, सो यो भयो है त। ल, सो अब सेम ट्याबमा पनि खोल्न सक्यो, न्यू नयाँ ट्याबमा पनि त्यो जान सक्यो होइन। सो त्यो भयो। र एउटा नो भ्यालिडेट भन्ने हुन्छ, यसलाई यत्तिकै लेख्ने हो है, नो भ्यालिडेटलाई यत्तिकै लेख्ने हो। अब यसले चाहिँ के गर्छ भने भ्यालिडेसन दिँदैन कि अटोमेटिक अब यो फर्म चाहिँ ठिक छ है भनेर भ्यालिडेसन जुन दिने त्यस्तो केही छ भने त्यसलाई चाहिँ रोक्छ यसले है। सो बिल्ट इन भ्यालिडेसनलाई स्किप गरिदिन्छ, रोकिदिन्छ भन्नु खोज्नु पऱ्यो है। ल, यो चाहिँ हाम्रो एट्रिब्युटहरू भयो फर्मको है त। युजली एक्सन र मेथड चाहिँ याद राख्नु पऱ्यो तिमीहरूले। ल, अब यसपछि सानो सानो टपिकहरू छ है, यसबाट त्यस्तो धेरै क्वेसन त सोध्दैन, तर हेरौँ है त। सुरुमा हेरौँ मेटा ट्याग है त। मेटा ट्याग भनेको हामीले जस्तै हेडभित्र युजली हामीले लेख्ने काम गरिन्छ है त, र मेटा भनेर यसरी लेख्ने हो। ओके, यसले चाहिँ एउटा इन्फर्मेसन दिन्छ कि हाम्रो जस्तै यो जुन पेज छ है त, पेजको बारेमा डेटा दिन्छ कि हामीलाई। सो मेटा डेटा दिन्छ। मेटा डेटा भनेको डेटा अबाउट डेटा। सो त्यो पेज कसको बारेमा हो त, त्यो कुराहरू हामीले लेख्न पर्यो होइन। सो त्यो पेजको बारेमा इन्फर्मेसनहरू, डिस्क्रिप्सनहरू दिन पर्यो भने हामीले मेटा ट्याग युज गरिन्छ। त्यो डिस्क्रिप्सनले गर्दा हाम्रो एसइओ यानि कि सर्च इन्जिन अप्टिमाइजेसन चाहिँ राम्रो हुन्छ है। युजरले तिम्रो पेज केसँग रिलेटेड छ भनेर तिमीले मेटा ट्यागमा लेख्यौ भने अब कोही युजरले त्यही कुरा सर्च गरिराख्यो गुगलमा भने तिम्रो जुन साइट छ त्यो चाहिँ टपमा आउने भयो है। सो त्यो हो त। ल, यसको युजेसहरू यहाँ छ। जस्तै इक्जाम्पलको लागि अब मेटामा पनि टन्नै अब अफकोर्स एट्रिब्युटहरू हुन्छ है त। एउटा हुन्छ क्यारसेट। क्यारसेट भनेको अब जस्तै अस्की होइन, अनि UTF-8हरू हुन्छ कि। युजल्ली चाहिँ जस्तै UTF-8 राख्यो भने चाहिँ तिमीले जति पनि कुराहरू लेख्छौ नि HTML भित्र त्यो सबै चाहिँ अब यहाँनिर लेखेको छ सबैको चाहिँ इन्कोडिङ हुन्छ युजल्ली। ओके, ल सो अर्को छ अब हाम्रो नेम भन्ने। ओके, सो नेममा चाहिँ अब हाम्रो युजल्ली के हुन्छ त भन्दाखेरि यो जुन पेज छ पेजको चाहिँ नाम के हो त भन्ने कुरा यहाँनिर हुन्छ है। त्यहाँ डिस्क्रिप्सन छ र अर्को हुन्छ कन्टेन्ट। कन्टेन्टमा चाहिँ यहाँभित्र के के कन्टेन्टहरू छ त त्यो कुरा हामीले यसरी लेख्न मिल्छ है। यसले गर्दाखेरि ओके यो पेजभित्र चाहिँ HTML, CSS, जाभास्क्रिप्टको बिगिनर गाइड रहेछ भन्ने थाहा भयो। अब कोहीले त्यो कुरा सर्च गर्यो भने हाम्रो पेज पनि त्यो मध्ये आउने भयो है त, किनभने हाम्रो पेजमा पनि यो कुरा छ भन्ने कुरा अब सर्च इन्जिन अप्टिमाइजेसनले थाहा पायो है। अर्को छ हाम्रो नेम है त। सो यहाँनिर किवर्ड छ। ओके, किवर्डमा चाहिँ हाम्रो अर्को के हुन्छ त भन्दाखेरि जस्तै यो कुराहरू कोही मान्छेले सर्च गर्यो भने हाम्रो पेज चाहिँ अगाडि आओस् भन्ने हामीले चाहन्छौँ। र जस्तै वेब डेभलपमेन्ट, ट्युटोरियल है त, HTML, CSS, JavaScript जस्तो कुराहरू सर्च गर्दाखेरि यस्तो खाले किवर्डहरू सर्च गर्दाखेरि चाहिँ हाम्रो पेज अगाडि आओस् भन्ने हामी चाहन्छौँ भने अब नेममा किवर्ड र कन्टेन्ट लेख्नु पऱ्यो। ओके, जस्तै यहाँ डिस्क्रिप्सनमा हामीले लेख्यौँ युजल्ली हाम्रो पेजको बारेमा डिस्क्राइब गरेको कुराहरू, र किवर्डमा चाहिँ हामीले लेख्यौँ केही त्यस्तो शब्दहरू जसले चाहिँ हाम्रो पेज चाहिँ अगाडि आओस् है त। र अथर पनि हामीले लेख्न मिल्छ, कसले लेखेको त्यो कुरा पनि हामीले देखाउन मिल्यो है। र भ्यू पोर्ट पनि गर्न मिल्छ। भ्यू पोर्टले चाहिँ बेसिकली के गरिदिन्छ त भन्दाखेरि तिम्रो ल्यापटपको साइज, मोबाइलको साइज, ट्याब्लेटको साइज त फरक फरक हुन्छ। सो पेज चाहिँ आफ्नै हिसाबले हामी एडजस्ट होस् होइन, त्यो चाहिँ रेस्पोन्सिभ होस् भन्ने हामी चाहन्छौँ भने त्यसको लागि चाहिँ हामीले भ्यू पोर्ट भन्ने युज गर्नुपर्छ है। ल, सो यो मेटा ट्याग भयो। अर्को छ अडियो। जस्तै अब जसरी हामीले इमेजहरूको कुरा गऱ्यौँ होइन, त्यसै गरी अडियो र भिडियो पनि हामीले हाल्न मिल्छ है। सो अडियो भन्ने एउटा ट्याग हुन्छ। ओके, ल, र अडियोभित्र टन्नै एट्रिब्युटहरू हुन्छ। जस्तै एउटा हुन्छ कन्ट्रोल। कन्ट्रोलले चाहिँ जस्तै ब्राउजरमा यो जुन पज छ, त्यसपछि यो छ, यो छ, यो कुराहरू हाम्रो के हो त भन्दाखेरि कन्ट्रोल्स हो कि, जसले गर्दा त्यस अडियो कहाँनिर छ, के कुरा छ कन्ट्रोल गर्न मिल्छ। सो ब्राउजरले बाई डिफल्ट प्रोभाइड गर्छ। तिमीहरूको नर्मल ब्राउजरमा हेऱ्यो भने यस्तै टाइपको हाम्रो देखिन्छ कि कन्ट्रोल चाहिँ। सो त्यो कुरा देखियोस् भन्ने हामी चाहन्छौँ, युजरले हामी चाहन्छौँ नि त। सो त्यो कुरा देखाउनको लागि चाहिँ हामीले कन्ट्रोल भन्ने लेख्नुपर्छ है। जस्तै यहाँनिर हेर त कन्ट्रोल भनेर लेख्यौँ, सो यहाँ देखायो है त। यही कोडको चाहिँ यो हो है त। अर्को छ अटो प्ले। जस्तै त्यो एउटा पेजभित्र चाहिँ हामीले त्यो साउन्डलाई राखेको छौँ रे, त्यो पेज जति बेला स्टार्ट हुन्छ त्यति बेलै त्यो अडियो प्ले हुन सुरु होस्, आफै प्ले होस् भन्ने हामी चाहन्छौँ भने we can use auto play है। अर्को छ लुप। Let's suppose त्यो अडियो प्ले पनि भयो अरे, अब सकियो अरे, सकिएपछि फेरि प्ले होस् भन्ने हामी चाहन्छौँ भने हामीले राख्न सक्छौँ लुपमा। र म्युटेड भन्ने छ जसले अडियोलाई म्युट गरिदिन्छ। ओके, यसको मिनिङ चाहिँ अब जुन हामीले अडियो युज गरेको छौँ प्ले त होस् तर म्युट होस् है, युजरले आफै अनम्युट गर्न सकोस् भन्ने चाहन्छौँ भने म्युटेड राख्नु पऱ्यो। एसआरसी भनेको बेसिकली अब अडियो त प्ले गर्ने कुरा गऱ्यौँ, कहाँबाट ल्याउनु त अडियो होइन, अडियोको सोर्स चाहिँ के हो त त्यो एसआरसीबाट गर्ने है। ल, एसआरसीको लागि सोर्स भन्ने युज गर्नुपर्छ हामीले। सो युजल्ली अडियो भइहाल्यो है। सो यहाँनिर हेर्दा यसले चाहिँ हाम्रो एउटा यसले चाहिँ हाम्रो एउटा के गर्यो त भन्दाखेरि यसरी हो कन्ट्रोल, अटो प्ले र लुप चाहिँ क्रिएट गर्यो। त्यसपछि सोर्स। अब हेर है, जस्तै ब्राउजरले सबै किसिमको चाहिँ नि हाम्रो अडियो लाइक सपोर्ट गर्छ भन्ने हुँदैन कि, अडियोको पनि टन्नै हुन्छ नि त फर्मेटहरू, MP3 हुन्छ, M4A हुन्छ होइन, WEMP भन्ने पनि हुन्छ क्यारे होइन, अरू टन्नै हुन्छ, यस यहाँ OGG भन्ने पनि हुन्छ है। सो हामीले के गर्न सक्छौँ भने सबै फर्मेटको चाहिँ यहाँनिर सोर्स राखिदिन सक्छौँ। र अब के गर्छ त भन्दाखेरि वान बाई वान चेक गर्छ कि यो चेक गर्छ, यो भएन भने यो चेक गर्छ, यो भएन भने यो चेक गर्छ है। सो वान बाई वान ब्राउजरले चेक गर्छ, जुन चाहिँ चल्छ त्यही प्ले गरिदिन्छ। यदि कुनै पनि चलेन भने लास्टमा हामीले लेख्न सक्छौँ your browser does not support the audio element भनेर। सो यदि सपोर्ट नै गरेन लास्टमा भने यो वाला मेसेज चाहिँ डिस्प्ले हुन्छ आफै है। सो सुरुमा यो हुन्छ, रन हुन खोज्छ हुँदैन, यो रन हुन खोज्छ हुँदैन, र लास्टमा केही उपाय नलाएपछि लास्टको रन हुन्छ र यो कुरा हाम्रो अगाडि आफै देखिन्छ है। ल, सो यो भयो है त।
Same goes with video as well. यसमा पनि कन्ट्रोल हुन्छ, अटो प्ले हुन्छ, लुप हुन्छ, म्युटेड हुन्छ। र भिडियो त अब हामीले सुन्ने कुरा होइन, देख्ने कुरा हो। सो कत्रो हाम्रो फ्रेममा चाहिँ देख्ने हो त। सो हाइट र विड्थलाई पनि हामीले राख्न मिल्छ र पोस्टर भन्ने पनि राख्न मिल्छ। सो जब स्टार्ट होस् कुन चाहिँ थम्बनेल त्यसमा देखियोस् त अगाडि स्टार्ट हुनभन्दा अगाडि चाहिँ, सो त्यो कुरा हामीले पोस्टरमा राख्न मिल्छ है। जस्तै आएर त कन्ट्रोल राख्यौँ, ओके, यसले अब यो कन्ट्रोलहरू देखायो यो कुराहरू। त्यसपछि हामीले राख्यौँ विड्थ र हाइट, ओके, विड्थ र हाइट अब यहाँ भइहाल्यो है, यति फ्रेममा छ भनेपछि यो हामीले राखेको विड्थ र हाइटको अनुसार हो। अटो प्ले राख्यौँ, लुप राख्यौँ र पोस्टरमा यो इमेज राख्यौँ है। सो यो इमेज चाहिँ अगाडि देखिन्छ है त। र हामीले सोर्स प्रोभाइड गर्नु पऱ्यो, यसमा पनि त्यही हो है। यसमा पनि अब हामीले सोर्स प्रोभाइड गऱ्यौँ, तर यो कुनै पनि सोर्सबाट अब हाम्रो भिडियो प्ले भएन, हाम्रो ब्राउजरले सपोर्ट गरेन भने यो कुरा चाहिँ हाम्रो डिस्प्ले हुन्छ है। सो यसमा पनि त्यही भयो। ओके, अर्को हुन्छ क्यानभास। यसलाई यो गराउनको लागि चाहिँ हामीले अब जाभा स्क्रिप्ट युज गर्नुपर्छ। बेसिकली हामीले केही कुरा ग्राफिकहरू चाहिँ ड्र गर्नुपर्ने छ, एउटा लाइन बनाउनु पर्ने छ, एउटा केही कुरा बनाउनु पर्ने छ भने यस्तो केसमा हामीले क्यानभास युज गरिन्छ। ओके, अब यो चाहिँ पछाडि नै हेरौँला है त, यो छोडिदियो अहिले। अर्को छ सिमान्टिक एलिमेन्ट है। सिमान्टिक एलिमेन्ट भनेको चाहिँ के हो भने एउटा पेजमा डिफ्रेन्ट कुराहरू हुन्छ नि त, एउटा हेडर हुन्छ, फुटर हुन्छ, ओके, त्यसपछि हाम्रो सेक्सन हुन्छ र मेन हाम्रो सेक्सन हुन्छ जसलाई हामीले आर्टिकल भनेर भनिन्छ है। यसरी हामीले डिफाइन गऱ्यौँ कि सबै कुरालाई भने हाम्रो पेज एकदमै राम्रो हुन्छ कि हेर्दाखेरि खासै केही इन्फ्लुएन्स नपर्ला, नर्मल्ली हामीले जसरी बनाएको छ त्यस्तै नै देखिएला। तर जब तिमीले भित्र कोडलाई गएर हेर्छौ एक्ज्याक्टली तिमीलाई थाहा हुन्छ कि यो कुन चाहिँ हेडर हो र यो कुन चाहिँ तिम्रो मेन आर्टिकल हो भनेर थाहा हुन्छ, जसले गर्दा सर्च इन्जिन अप्टिमाइजेसन हाम्रो राम्रो हुन्छ। सो सिमेन्टिक HTML element यस्तो हो जसले हाम्रो कोडलाई मात्रै हेर्दा पनि र ब्राउजरले अब त्यसलाई रेन्डर गर्दा पनि के कुरा चाहिँ देखिन्छ त भन्दाखेरि ओके त्यसको मिनिङ चाहिँ सबै देखिन्छ कि है। यो मैले गर्नुपर्ने छ भने यो मेरो लागि के हो त हेडर हो, सबैभन्दा टपमा आउने कुरा हो, एउटा टाइटल जस्तो हो। सो हेडर भनेर मैले क्रिएट गरेँ, ओके, र यसरी राखेँ है। अर्को छ हाम्रो न्याब। न्याब भनेको के हो त नेभिगेसन लिङ्कहरू हो है। जस्तै हाम्रो टन्नै मेनु छ अरे, होम पेज, अबाउट, सर्भिस भन्ने पेजहरू छ भने यसलाई देखाउनु पऱ्यो भने हामीले युज गर्नु पऱ्यो के त भन्दाखेरि न्याब। ओके, न्याबलाई क्लोज गऱ्यौँ, हेडरलाई क्लोज गऱ्यौँ, ठिक छ। यो सबै हाम्रो पऱ्यो हेडरमा, यति सबै हाम्रो हेडरमा पऱ्यो। स्पेसिफिकल्ली यो चाहिँ हाम्रो नेभिगेसनमा पऱ्यो। त्यसपछि हाम्रो के छ त भन्दाखेरि मेन भन्ने चाहिँ, मेन भन्नेमा अब हाम्रो आर्टिकलहरू पऱ्यो है। मेनभित्र चाहिँ हाम्रो युजरली के पर्छ त भन्दाखेरि त्यो होल हाम्रो डकुमेन्टको होल पेजको चाहिँ मेन कन्टेन्ट चाहिँ के हो त, डोमिनेन्ट कन्टेन्ट त्यो हाम्रो पर्छ। आर्टिकल भनेको चाहिँ अब युजल्ली यस्तो कन्टेन्ट भयो जुन चाहिँ हामीले रियुज डिस्ट्रिब्युटेड गर्नको लागि बनाइएको हो र सेक्सन भयो है त। जस्तै यहाँ तलतिर हेऱ्यौँ भने यो आर्टिकल टाइटल जुन छ होइन, यो कुराहरू चाहिँ हाम्रो सबै मेनभित्र छ है त। सो मेन यहाँबाट गएर यहाँसम्म छ है। यहाँभित्र के के छ त भन्दाखेरि आर्टिकल छ। सो यहाँ आर्टिकलको टाइटललाई H2 लेखेको छ, प्याराग्राफ आर्टिकलको जुन मेन इन्फर्मेसन छ त्यसलाई यहाँ लेखेको छ। र असाइड भन्ने हुन्छ एउटा है। असाइड भनेको चाहिँ मेनको साइड हाम्रो कुनै साइड कन्टेन्ट के है त। सो त्यस्तो खाले हामीले बनाउनु पर्छ भने साइड इन्फर्मेसनमा राख्न मिल्छ है त, असाइडमा राख्न मिल्छ। सो यहाँ साइड इन्फर्मेसन भनेर टाइटल लेखेँ मैले र प्याराग्राफलाई लेखेँ, ओके। त्यसपछि हाम्रो आउँछ फुटर। फुटर भनेको सबैभन्दा तल लेख्ने कुरा हो है त, यो र यो चाहिँ हाम्रो फुटरमा यसरी लेखियो यो कुरा है। सो यसरी हामीले यसो हेर्दाखेरि चाहिँ ओके यो कुरा चाहिँ मेन एलिमेन्ट रहेछ, यो कुरा चाहिँ यो पेजले चाहिँ अथवा यो डकुमेन्टले चाहिँ यो यो कुराहरू रिप्रेजेन्ट गरेको रहेछ भन्ने कुरा थाहा भयो नि त होइन, कोड हेर्दा नै थाहा भयो नि त अगाडिको पेजभन्दा पनि। सो यसले गर्दा सर्च इन्जिन अप्टिमाइजेसन चाहिँ राम्रो हुन्छ कि है। सो यसरी हामीले सिमान्टिक एलिमेन्ट युज गर्न मिल्छ है त। ल अब हामी हेरौँ इभेन्ट्सको बारेमा। इभेन्ट्स भनेको वेब पेजमा हामीले क्लिक गरिन्छ, होभर गरिन्छ, किबोर्डले केही कुरा प्रेस गरिन्छ। सो हाम्रो जुन हामीले केही त्यसमा गरिन्छ नि त कुराहरू, सो त्यो त्यस्तो चाहिँ अब त्यो कुरा हुँदा चाहिँ के कुरा चाहिँ अब त्यसले रेस्पोन्स दियोस् त, के कुरा चाहिँ ट्रिगर होस् भन्ने हामी चाहन्छौँ त, त्यो सबै के हो त HTML event हो है। So they are action or occurrence that happen on web page which can be captured and responded to using JavaScript. JavaScript use गरेर तिनीहरूमा हामीले रेस्पोन्स दिन मिल्छ है। सो माउसले क्लिक गर्न मिल्छ, के गर्न मिल्छ, माउसले स्क्रोल गर्न मिल्छ, सबै कुरा भयो। किबोर्डको भयो, बटनहरू दबाउनु मिल्छ, फर्मको भयो होइन, फर्ममा अब डिफ्रेन्ट कुराहरू इन्टर गर्नु मिल्छ, विन्डोको भयो है, सो त्यो सबै जस्तै माउस इभेन्टमा हाम्रो के पर्छ त, यस्तो खाले इभेन्टहरू जुन चाहिँ हामीले जब माउससँग इन्टरेक्ट गरिन्छ तब ट्रिगर हुन्छ। सो एउटा क्लिक भयो, ओके। अर्को माउस ओभर भयो, जस्तै एउटा एलिमेन्ट छ, यसरी मैले माउसलाई चाहिँ यसरी यो एलिमेन्टको माथि घुमाएँ भने त्यसलाई माउस अनमाउस ओभर भन्छ, होभरिङ पनि भन्छ त्यसलाई है। अर्को अनमाउस आउट भयो है त। सो ट्रिगर भयो भने त mouse pointer moves out of element. अब यसरी भित्र हुँदाखेरि त्यो भयो, बाहिर जाँदा बित्तिकै के हुने त है, त्यो कुरा हामीले गर्न मिल्यो है त। त्यसपछि यहाँ डबल क्लिक छ, त्यसपछि हाम्रो यहाँ प्रेस डाउन छ, ओके। यसरी तलतिर गर्यो भने के हुने, माथि गऱ्यो भने के हुने, त्यो कुराहरू छ, सबै कुरा भइहाल्यो है। ल, सो अब किबोर्डको पनि इभेन्टहरू हुन्छ, जस्तै यो तल माथिको जुन कीहरू हुन्छ अब त्यो प्रेस गर्दाखेरि चाहिँ के हुने त, त्यो कुराहरू हामीले यसमा हाल्न मिल्यो। फर्मको छ, फर्ममा चाहिँ अब युजली हामीले जस्तै सबमिट गर्दाखेरि अथवा इनपुट भ्यालु चेन्ज गर्दाखेरि के हुने त, त्यो कुराहरू अब इभेन्टहरू हामीले केही कुरा ट्रिगर गर्नुपर्ने छ भने त्यस्तो केसमा हामीले लेख्न मिल्यो है। अर्को छ विन्डोज। विन्डोज भनेको चाहिँ बेसिकली हाम्रो के हो त भन्दाखेरि विन्डोजसँग रिलेटेड, जस्तै अब जुन हाम्रो पेज छ त्यसलाई रिसाइज हामीले गरियो, लोडिङ गरियो, क्लोज गरियो भने त्यस्तो केसमा चाहिँ कस्तो इभेन्टहरू हुनु पर्यो त, त्यो कुराहरू चाहिँ अब हाम्रो विन्डो इभेन्टमा हुन्छ है। सो बेसिकली वेब पेजसँग हामीले इन्टरेक्ट गर्दा डिफ्रेन्ट कुराहरू गरिन्छ, त्यो सबै कुरा गर्दा चाहिँ के चाहिँ हामीले रेस्पोन्स आओस् त, के कुरा ट्रिगर होस् त, त्यो कुरा हाम्रो HTML इभेन्टमा हुन्छ है। यो सबै तलको कुराहरू खासै त्यति इक्जाममा सोध्दैन, डेफिनेसनहरू अलिअलि याद राख, सोधिहाल्यो भने लेख्न मिल्यो, र अरू चाहिँ अब आफै राम्रोसँग प्र्याक्टिस गर है। ल आजलाई चाहिँ हामी यति नै पढौँ, म नेक्स्ट भिडियो पनि म छिटै लिएर आउँछु है त। ल सबैजनालाई bye bye, love you all.